दुईटा शीर्षकमा दुईटा कुराहरूमा हामी आज महत्त्वपूर्ण रूपमा आज हामी हेब्रोनको बारेमा हामी हेर्नेछौँ, होइन। हेब्रोन दाऊदको आयाम, दाऊद भन्ने बित्तिकै त्यहाँनिर जहिले पनि दाऊदसँग लिङ्क भएका मानिसहरू भनेको साउल राजा, प्रत्यक्ष रूपमा साउल राजाको कुरा आउँछ। साउल राजा सँगसँगै दाऊद भन्ने बित्तिकै दाऊदको टिम, दाऊदको सेनाहरू, दाऊदको राज्यको बारेमा दाऊदसँग जोडिएका मान्छेहरू आउँछन्। दाऊद भन्ने बित्तिकै सामुएल, जसलाई दाऊदले राजाको रूपमा अभिषेक गरेका थिए, यी व्यक्तिहरू चाहिँ दाऊद सँगसँगै दाऊदको आयामसँग जोडिने भएको कारणले गर्दाखेरि हामी दाऊदको आयाम भन्ने बित्तिकै यी व्यक्तिहरूको बारेमा हामी हेर्दै जानेछौँ। र म आज तपाईँहरूसँग विशेष गरेर जति समय छ त्यो समयमा दुईटा मुख्य रूपमा म दाऊदको बारेमा हेब्रोनमा पिन पोइन्ट गर्न म चाहन्छु, होइन। अनि म पहिलो नम्बरमा डेभिडिक आयाम, दाऊदको आयामको बारेमा बोल्दै गर्दाखेरि दाऊद चाहिँ के हो, दाऊद भनेर भन्ने बित्तिकै के हो दाऊद भनेको चाहिँ, दाऊदलाई चाहिँ परमेश्वरको वचनले कसरी देखाउँछ अनि कुन किसिमले हामीले बुझ्नुपर्छ त्यो कुराहरू आज हामी हेर्नेछौँ। अनि त्यसमध्येमा पनि थुप्रै कुराहरू छन् दाऊदको बारेमा, थुप्रै कुराहरू छन्, तर त्यसमध्येमा म दुईटा कुरा आज म विशेष गरेर मुख्य रूपमा तपाईँहरू कहाँ प्रस्तुत गर्ने मैले कोसिस गरेको छु। एउटा चाहिँ एज अ एपोस्टलिक ग्रेस, एउटा एपोस्टलिक एनोइन्टिङलाई, प्रेरितीय अनुग्रहलाई कसरी परमेश्वरले मण्डलीमा परमेश्वरले एज अ डेभिडिक आयामको रूपमा, दाऊदको आयामको रूपमा परमेश्वरले प्रस्तुत गर्नुभएको छ, यी कुराहरूलाई आज हामी हेर्नेछौँ। अनि अर्को चाहिँ जुन एपोस्टलिक ग्रेस अथवा डेभिडिक आयामले टिमलाई, उसको टिमलाई, दाऊद र उसको टिमहरूले कसरी दाऊदको समयमा अनि त्यो टिमले चाहिँ दाऊदको आयामलाई, डेभिडिक आयामलाई, एपोस्टलिक ग्रेसलाई जुन किसिमले चाहिँ उनीहरूले चाहिँ उनीहरूको आफ्नो जीवनद्वारा त्यो टिमले चाहिँ प्रोटेक्सन गरेको थियो, त्यसलाई नर्चर गरेको थियो, त्यसलाई अगाडि बढाएको थियो, त्यसलाई प्रोपोगेट गरेको थियो, त्यो कुराहरूलाई आज हामी अलिकति यो कुरामा पिन पोइन्ट गर्नेछौँ। हामीले योभन्दा अगाडि धेरै हामीले दाऊदको जीवनलाई हेऱ्यौँ, दाऊदको हृदयलाई हेऱ्यौँ, दाऊदको हृदयको कार्य, हृदयमा कसरी दाऊदले परमेश्वरलाई सम्पूर्ण रीतिले परमेश्वरको आराधना गरेका थिए, परमेश्वरले पहिलो स्थान दिएका थिए, यी कुराहरू हामीले हेऱ्यौँ। आगामी दिनमा आवश्यक अनुसार यी कुराहरू अलिकति अझै हामी हेर्दै पनि जानेछौँ, तर आज चाहिँ मुख्य रूपमा यो दुईटा शब्दलाई, दुईटा मेजर रूपमा टपिकलाई आज हामी डेभिडिक आयाममा हामी हेर्नेछौँ। दाऊद भन्ने बित्तिकै, हेब्रोन भन्ने बित्तिकै हामी दोस्रो शमूएल 2:1 हरेक पटक मैले यहाँनिर पाठ गर्ने म कोसिस गर्छु। किन भन्दाखेरि त्यहाँ हामी के देख्छौँ भन्दाखेरि दोस्रो शमूएल 2:1 त्यसपछि दाऊदले परमप्रभुलाई यसो भनेर सोधे, के म यहूदाको कुनै सहरमा जाउँ? परमप्रभुले जवाफ दिनुभयो, तिमी उक्लिजाऊ। दाऊदले सोधे, कुन चाहिँ सहरमा? अनि यस्तो जवाफ आयो, हेब्रोनमा। परमेश्वरले दाऊदलाई हेब्रोनमा नै परमेश्वरले सबैभन्दा पहिला जाऊ भनेर भन्नुभयो, होइन। त्यसको मतलब हामीले हेर्दै गर्दाखेरि त्यहाँ के बुझिन्छ भन्दाखेरि हरेक दाऊद जस्तो परमेश्वरको हृदय अनुसारको मानिस राजालाई जब परमेश्वरले दाऊदलाई राज अभिषेक गरिसके पछाडि परमेश्वरले इजरायलको राजा को रूपमा एपोइन्ट गर्दै गर्दाखेरि सबैभन्दा पहिला परमेश्वर आफैले अगुवाई गरेर परमेश्वर आफैले परमेश्वरलाई दाऊदले इन्क्वायरी गर्छ, दाऊदले परमेश्वरलाई सोध्छ। अनि सोध्दै गर्दाखेरि परमेश्वरले चाहिँ अनि कहाँनिर जाउँ, कुन चाहिँ सहरमा जाउँ भनेर भन्दै गर्दाखेरि परमेश्वर आफैले तिमी चाहिँ हेब्रोनमा जाऊ भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले नै दाऊदलाई अगुवाई गरिराखेको हुन्छ, होइन। परमेश्वरले नै दाऊदलाई चाहिँ परमेश्वरले नै डाइरेक्सन गरिराखेको हुन्छ, परमेश्वरले नै बोलिराखेको हुन्छ। अनि यहाँनिर यो एउटा हाम्रो लागि सिद्धान्त हो, प्रिन्सिपल हो, होइन। हरेक दाऊदको आयाम भएका मान्छेले परमेश्वरलाई हरेक बाटोमा, हरेक अवस्थामा, हरेक समयमा परमेश्वरको अगुवाई अनुसार काम गरिराखेको हुन्छ। हरेक युद्धको रणभूमिमा हरेक कुराहरू गर्दाखेरि परमेश्वरको अगुवाई अनुसार, परमेश्वरले भनेको अनुसार, परमेश्वरले दिनुभएको निर्देशन अनुसार दाऊदले जसरी अनि हरेक दाऊदको आयाम भएका मानिसहरूले चाहिँ काम गर्छन्। अनि यो एउटा प्रिन्सिपल हो यो चाहिँ, होइन, ताकि कसरी परमेश्वरले पृथ्वीमा हैन राज्यलाई, आफ्नो राज्यलाई स्थापना गर्नलाई, आफ्नो योजनालाई परमेश्वरले पृथ्वीमा पुरा गर्नका लागि परमेश्वरलाई दाऊद जस्तो आयाम भएको मान्छेहरू चाहिँदो रहेछ। अनि दाऊद जस्तो आयाम भएको मान्छेले चाहिँ यो पृथ्वीमा कसरी जीवन जिउँदो रहेछ, उनीहरूले कसरी परमेश्वरका मानिसहरूलाई नेतृत्व गर्दो रहेछ, अभिषिक्त भइसके पछाडि उनीहरूको जीवनशैली, उनीहरू कसरी फङ्सन हुँदो रहेछ, उनीहरू कसरी चल्दो रहेछन्, उनीहरूले कसरी निर्णय गर्दो रहेछ, उनीहरू कसरी पृथ्वीमा चाहिँ अनि परमेश्वरले दिनुभएको अभिषेकलाई, परमेश्वरले दिनुभएको राज्यलाई, परमेश्वरले दिनुभएको मानिसहरूलाई, परमेश्वरले दिनुभएको अधिकारको क्षेत्रहरूलाई कसरी उनीहरूले पृथ्वीमा चाहिँ उनीहरूले स्टेवर्ड गर्दो रहेछ अथवा उनीहरू चल्दा रहेछन् भन्ने कुराहरू यहाँ दाऊदको जीवनबाट हामी देख्दछौँ। दाऊद परमेश्वरले अभिषेक गर्नुभएको थियो, परमेश्वरले नै विजय दिनुभएको थियो। साउल यो हेब्रोनमा आउँदासम्ममा साउल र जोनाथन मरिसकेको थियो। एउटा ढोका परमेश्वरले खोल्नु भएको थियो। अर्को शब्दमा हामीले गत महिना हेर्दाखेरि परमेश्वरले उहाँको अनन्तको योजना अनुसार इजरायलमा अब परमेश्वरले के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि रिएलाइनमेन्ट, पुनः पङ्क्तिबद्धता आफ्नो योजनाको उहाँले चाहिँ सिफ्ट गर्दै हुनुहुन्थ्यो परमेश्वरले। अनि त्यो सिफ्ट गर्ने क्रममा पनि दाऊदले के गर्छ भन्दाखेरि दाऊदले चाहिँ तुरुन्तै उसले चाहिँ परमेश्वरको अभिषेक को दुरुपयोग, परमेश्वरले दिनुभएको जिम्मेवारीको दुरुपयोग नगरिकन दाऊदले के गर्छ भन्दाखेरि परमेश्वरसँग सोध्छ, परमेश्वरसँग इन्क्वायरी गर्छ, होइन, म कुन चाहिँ सहरमा जाउँ, म कहाँ जाउँ, अब म नेक्स्ट के गरौँ। अर्को शब्दमा भन्दाखेरि अब इजरायलको राजगद्दी चाहिँ अब के भयो भन्दाखेरि इजरायलको राजगद्दी चाहिँ अब खाली भयो। इजरायलमा अभिषिक्त गरिएको मानिस साउल र उसको छोरा जोनाथन अब छैन, होइन। उनीहरूकोमा जजमेन्ट परमेश्वरले ल्याउनु भयो, परमेश्वरले हटाउनु भयो। एउटा परिवर्तन, एउटा सिफ्ट, एउटा एलाइनमेन्टको समय परमेश्वरले ल्याउनु भयो। अनि ल्याउँदै गर्दाखेरि दाऊदलाई अनि त्यो खोलिएको ढोका, एउटा सिफ्टको बारेमा उसलाई थाहा हुन्छ। तर थाहा हुँदै गर्दाखेरि दाऊदले फेरि यसो भन्दैन, म राजा हो, म अभिषिक्त हो, अब साउल छैन, त्यस कारणले गर्दाखेरि अब म चाहिँ होइन जुनसुकै ठाउँमा गएर तुरुन्तै गएर मैले चाहिँ साउलको सिंहासनलाई मैले कब्जा गर्नुपर्छ, त्यहाँ गएर राजा हुनुपर्छ भनेर भन्दैन। त्यो बेलामा पनि यहाँनिर दाऊदको आयामले दाऊदले के गर्छ भन्दाखेरि उसलाई थाहा हुन्छ परमेश्वरको अभिषिक्त हो भनेर, उसलाई थाहा हुन्छ परमेश्वरले मेरो लागि ढोका खोल्नुभयो भनेर। अनि यहाँनिर दाऊदले के गर्दैछ भन्दाखेरि परमप्रभुलाई सोध्दैछ, म के गरौँ परमेश्वर, म कहाँनिर जाउँ, अनि यहुदामा जाउँ। त्यो बेलामा ऊ चाहिँ फिलिस्टिनीहरूको सहरमा हुन्छ दाऊद, म यहुदाको कुन चाहिँ ठाउँमा जाउँ, कुन चाहिँ सहरमा जाउँ भन्दाखेरि परमेश्वरले दाऊदलाई होइन अनि आफ्नो राज्य, अब दाऊदको जीवनबाट, दाऊदबाट चाहिँ परमेश्वरले आफ्नो राज्य उहाँले गर्नुभएको अभिषेकको अब एपोइन्टको समय आउँदैछ, नियुक्तिको समय आउँदै गर्दाखेरि पनि परमेश्वरले सबैभन्दा पहिला दाऊदलाई तिमी चाहिँ पहिला हेब्रोनमा जाऊ भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। किन भन्दाखेरि अब नेक्स्ट स्टेप के हुने हो भन्ने कुराहरू दाऊदलाई थाहा थिएन। परमेश्वरको अभिषिक्त जन हो दाऊद, अगमवक्ता हो। हुँदाखेरि पनि परमेश्वरले अगमवक्ताहरूलाई, आफ्नो दासहरूलाई सबै कुराहरू डिटेलमा भन्नुहुन्न, बताउनुहुन्न, होइन। हरेक परमेश्वरका जनले, हरेक प्रेरितहरूले, अगमवक्ताहरूले, परमेश्वरका सेवकहरूले परमेश्वरसँग भरोसा गर्नुपर्छ, परमेश्वरसँग चाहिँ डाइरेक्सन लिनुपर्ने हुन्छ। परमेश्वरले एकपटक एउटा मात्र कुराहरू उहाँले चाहिँ बताउँदै बताउँदै जानुहुन्छ। परमेश्वरले जब जब हाम्रो आफ्ना मानिसहरूलाई पृथ्वीमा परमेश्वरले प्रयोग गर्दै गर्दाखेरि सम्पूर्ण कुराहरू देखाउनुहुन्न। सम्पूर्ण कुराहरू देखायो भने त्यो मानिसले परमेश्वरमाथि भरोसा गर्न छोड्छ, उसले परमेश्वरको स्थानहरू लिँदै जान्छ। र कुनै पनि अगमवक्ताहरूलाई, कुनै पनि प्रेरितहरूलाई, कुनै पनि पास्टर, टिचर, इभान्जलिस्ट, परमेश्वरका जनहरूलाई परमेश्वरले सम्पूर्ण परमेश्वरको योजनाहरू डिटेलमा प्लानहरू बताउनु हुन्न। परमेश्वरले राइट टाइममा, राइट समयमा त्यो जब मोमेन्ट आउँदछ अनि त्यो व्यक्तिले पनि अनि परमेश्वरमाथि भरोसा गर्छ, परमेश्वरलाई सोध्न सुरु गर्छ, अनि मात्र परमेश्वरले चाहिँ आफ्नो योजनाहरू, प्लानहरू होइन परमेश्वरले बताउँदै जानुहुन्छ। हामीले सुन्यौँ हुडोस, पाथवेज, बाटोहरू भनेर हामीले सुनेका छौँ। त्यो बाटोहरू चाहिँ परमेश्वरले आफ्नो दासहरूलाई आफ्नो जीवनकालभरि परमेश्वरको योजनालाई, परमेश्वरको अनन्तको योजनालाई ल्याउनका लागि चाहिँ त्यो व्यक्तिले दाऊदले जस्तो परमेश्वरसँग इन्क्वायरी गर्नुपर्छ, परमेश्वरको नजिकमा जानुपर्छ, परमेश्वरलाई सोध्नुपर्छ। अनि परमेश्वरलाई थाहा छ what is next भन्ने कुरा, अब अर्को चाहिँ के हो भन्ने कुराहरू चाहिँ परमेश्वरलाई मात्र थाहा हुन्छ, होइन? अनि त्यहाँदेखि परमेश्वरले दाऊदलाई भन्छ तिमी चाहिँ हेब्रोनमा जाऊ भनेर। एकैपटक गएर चाहिँ तिमीले चाहिँ साउलको सिंहासनमा बस, साउलको ठाउँमा चाहिँ तिमीले स्थानमा बस भनेर परमेश्वरले भन्नुहुन्न, पहिला हेब्रोनमा जाऊ भनेर भन्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरलाई ढोका खुल्दै गर्दाखेरि, सिफ्ट ल्याउँदै गर्दाखेरि, परमेश्वरलाई एलाइनमेन्ट गर्दै गर्दाखेरि अनि परमेश्वरले थाहा हुन्छ भोलि के आउँदैछ, इजरायलमा के आउँदैछ भन्ने कुराहरू दाऊदलाई भन्दा बढी परमेश्वरलाई थाहा थियो। अनि परमेश्वरले दाऊदलाई एलाइनमेन्ट गर्नका लागि, दाऊदलाई बलियो बनाउनका लागि, दाऊदलाई लडाइँमा वारफेयरमा साउलको घरानासँग चाहिँ हैन वारफेयरमा जोगाउनका लागि दाऊदलाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि हेब्रोनमा ल्याउनु भयो। अनि हेब्रोनमा 7 वर्ष राख्दै गर्दाखेरि परमेश्वरले एलाइनमेन्ट गर्नुभएको छ। यहाँनिर प्रिन्सिपल हामी देख्दछौँ होइन, ताकि हरेक दाऊदको आयाम भएका मान्छेलाई, दाऊदको जस्तो बोलावट भएका मान्छेहरूलाई, दाऊदको जस्तो हृदय भएका मान्छेहरूलाई, दाऊदको जस्तो अभिषेक भएका मान्छेहरूलाई पनि हैन परमेश्वरको गाइडेन्सको, अगुवाईको बाटो हुडोसमा हिँड्दै गर्दाखेरि परमेश्वरको डाइरेक्सनको, परमेश्वरको निर्देशन चाहिँ उनीहरूले लिनुपर्ने हुन्छ भन्ने कुराहरू यहाँनिर तपाईँ र मैले देख्दछौँ होइन। अनि यो सँगै म के कुरा कनेक्ट गर्न चाहन्छु भन्दाखेरि जब जब परमेश्वरले हेब्रोन कम्युनिटीलाई तिमीहरू नमुनाको मण्डली हुन्छौ भनेर परमेश्वरले भन्दै गर्दाखेरि परमेश्वरको दासहरूद्वारा हेब्रोनलाई नमुनाको मण्डली बन्छौ भनेर परमेश्वरले एउटा बिगर पिक्चर, एउटा लामो परमेश्वरको योजनालाई, परको परमेश्वरको योजनालाई उहाँले बोलिसक्नु भएको छ। अनि त्यो परको परमेश्वरको योजनालाई, हाम्रो फिनिसलाई, अन्तिमलाई होइन, अनि उहाँले बोल्नु भएको छ। त्यो फिनिसिङ लाइनमा, त्यो अन्तको गन्तव्यमा पुग्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जसरी दाऊदको जीवनमा परमेश्वरले के चाहनुहुन्थ्यो भन्दाखेरि इजरायलमा राज्य गरेर परमेश्वरको राज्य चाहिँ दाऊदको जीवनद्वारा ल्याउन चाहनुहुन्थ्यो, परमेश्वरको अनन्तको योजना चाहिँ दाऊदको जीवनद्वारा पुरा गर्न चाहनुहुन्थ्यो। त्यही भएर परमेश्वरले दाऊदलाई अभिषेक गर्नुभएको थियो। तर दाऊद चाहिँ त्यो ठाउँमा त्यो अनन्तताको योजना पुरा हुनका लागि राजा भएर अनि इजरायललाई परमेश्वरको राज्यमा डोराउनका लागि दाऊद चाहिँ जुन बाटोमा भएर जानु पर्यो, जुन प्रोसेसमा भएर जानु पर्यो, जुन प्रक्रियामा भएर जानु पर्यो, उजाड स्थानमा जानु पर्यो, विभिन्न ठाउँहरूमा जानु पर्यो, हरेक हरेक परिस्थितिमा भएर जानु पर्यो। अनि त्यहाँदेखि अब यहाँनिर चाहिँ एउटा यस्तो खालको ऋतु उसको जीवनमा आउँछ। अब ऊ चाहिँ एउटा एलाइनमेन्टको समयमा आउँदै गर्छ, रिएलाइनमेन्टको समयमा इजरायलमा आउँदै गर्दाखेरि परमेश्वरको बृहत रूपमा रिएलाइनमेन्टको समयमा आउँदै गर्दाखेरि परमेश्वरले दाऊदलाई हेब्रोनमा ल्याउनुहुन्छ। अनि हेब्रोन चाहिँ उसको लागि के थियो भन्दाखेरि दाऊद र उसको राज्यको लागि चाहिँ रिएलाइनमेन्टको प्लेस थियो। त्यहाँनिर परमेश्वरले दाऊदलाई र उसका मानिसहरूलाई, इजरायललाई परमेश्वरले के गर्नुभयो भन्दाखेरि रिएलाइनमेन्टको ठाउँमा परमेश्वरले दाऊदलाई हेब्रोनमा ल्याउनु भएको थियो। अनि त्यसको लागि पनि उसले परमेश्वरको अगुवाईलाई खोज्नु परेको थियो, परमेश्वरबाट निर्देशन उसलाई चाहिएको थियो। अनि परमेश्वर आफैलाई हेब्रोन भनेर भन्नुभएको छ। अनि एक्ज्याक्टली जब हेब्रोन कम्युनिटीका डेभिडिक आयामका दाऊद जस्ता मानिसहरू जसलाई परमेश्वरले अहिले हेर्दै गर्दाखेरि हेब्रोन कम्युनिटीमा तपाईँ र मलाई परमेश्वरले हेर्दै गर्दाखेरि जसको जीवनशैलीलाई, जसको हृदयलाई, जसको प्याटर्नलाई परमेश्वरले दाऊदको जस्तो आयाममा परमेश्वरले भेट्टाउनुहुन्छ। अनि हेर्दै गर्दाखेरि परमेश्वरले रिएलाइनमेन्टको समयमा ल्याउँदै गर्दाखेरि यो बेलामा पनि परमेश्वरले होइन तपाईँ र मलाई परमेश्वरको निर्देशन, परमेश्वरको अगुवाई, what is next, अब अर्को के गर्नुपर्छ भनेर चाहिँ हामी हरेकले खोज्न आवश्यक छ। परमेश्वरले ढोका खोल्नु हुँदाखेरि अब परमेश्वरले ढोका खोल्नुभयो म अगाडि बढ्छु भनेर हुँदैन। हामीले जिपिएसको सिस्टम जस्तो चाहिँ हामीले ट्र्याक, हामीले अगाडि हिँड्नुपर्ने बाटोहरूलाई हामीलाई पत्ता लगाउनुपर्छ। परमेश्वरबाट तपाईँ र मैले निर्देशन लिएर जानुपर्ने हुन्छ। र परमेश्वरले नमुनाको मण्डली हुनेछ हेब्रोन कम्युनिटी, शत्रुको किल्लाहरू भत्काउनेछ, गन्स फायरहरू हुनेछ होइन, अनि त्यहाँदेखि एउटा प्रोफेसनल कम्युनिटीहरू हुनेछ भनेर चाहिँ परमेश्वरले होइन उहाँले चाहिँ अनन्तको त्यो योजना हेब्रोन कम्युनिटीका मानिसहरूलाई बोल्दै गर्दाखेरि त्यो ठाउँसम्म पुग्नका लागि चाहिँ परमेश्वरले तपाईँ र मलाई होइन हेब्रोन भन्ने ठाउँमा ल्याउनु भएको छ। रिएलाइनमेन्टको ठाउँमा, परमेश्वरको योजनाको ठाउँमा तपाईँ र मलाई परमेश्वरले ल्याउनु भएको छ। हेब्रोन कम्युनिटीको बारेमा बोल्दै गर्दाखेरि त्यतिखेर 2016 सालमा अनि त्यहाँनिर एल्डरसिप टिमको बारेमा त्यहाँनिर बोलिएको थियो होइन। एल्डरसिप टिमको बारेमा त्यहाँनिर के भनेको थियो भन्दाखेरि अहिलेको हाल एल्डरसिप टिमको स्ट्रक्चरले चाहिँ जहाँनिर पुग्नुपर्ने त्यहाँनिर पुग्न सक्दैन, त्यो चाहिँ ओल्ड प्याटर्न हो। अनि तिमीहरू चाहिँ एउटा हेब्रोनमा नयाँ प्याटर्नमा तिमीहरू जानु छ, एल्डरसिप टिमको चाहिँ रिस्ट्रक्चरको आवश्यक छ भनेर चाहिँ परमेश्वरले 2016 सालमा नै त्यो बेलामा परमेश्वरको दासद्वारा बोल्नुभएको थियो। अनि त्यो हुँदै गर्दाखेरि यी परमेश्वरको बाणीहरूलाई, यी परमेश्वरको प्रोफेटिक वर्डहरूलाई हामीले सम्झना गर्दै अनि हामीले हेब्रोनमा एउटा दाऊदको आयाममा, डेभिडिक आयाममा चाहिँ अहिले हामीले यी कुराहरू अहिले हामीले हेरिराखेका छौँ। त्यसकारण हामी अगाडि बढ्नेछौँ। दोस्रो शमूएल 2:1 परमेश्वरले दाऊदलाई हेब्रोनमा भनेर परमेश्वरले भन्नुभयो होइन। परमेश्वरले कहाँ जाऊ भन्दाखेरि हेब्रोनमा उक्लिजाऊ, हेब्रोनमा जाऊ भनेर परमेश्वरले जवाफ दिनुभयो। अनि त्यसरी नै परमेश्वरको अगुवाईद्वारा, परमेश्वरको गाइडेन्सद्वारा चाहिँ दाऊद चाहिँ अगाडि मुभ भइराखेको थियो। दाऊदलाई परमेश्वर आफैले के गर्नुभएको थियो भन्दाखेरि रिएलाइनमेन्ट परमेश्वरले गर्दै हुनुहुन्थ्यो। अनि यो बेलामा म हेब्रोन कम्युनिटी हङकङलाई, हेब्रोन कम्युनिटीमा रहनुभएका सम्पूर्ण प्रभुका जनलाई, जो विश्वव्यापी रूपमा हामी कतिजना एल बेथेलमा छौँ, कतिजना नेपालमा हुनुहुन्छ, कतिजना विभिन्न ठाउँहरूमा हुनुहुन्छ। अनि परमेश्वरले 2026 सालमा रिएलाइनमेन्टको समयमा परमेश्वरलाई ल्याउँदै गर्नु हुँदाखेरि परमेश्वरले जब ढोकाहरू खोल्नुहुन्छ, सिफ्ट गर्दै गर्दाखेरि यो बेलामा तपाईँ र मैले परमेश्वरको निर्देशन, परमेश्वरको अगुवाई तपाईँ र मैले चाहिँ अझ बढी हामीले चाहिँ खोज्दै जानुपर्ने चाहिँ हुन्छ भनेर चाहिँ यहाँनिर परमेश्वरको वचनबाट हामीले देख्दछौँ। हामी अगाडि बढ्नेछौँ। यहाँ तपाईँ र मैले हेर्दै जाँदाखेरि पहिलो इतिहास 10:13 र 14 हामीले हेरेका थियौँ। त्यहाँ के लेखेको थियो भन्दाखेरि परमेश्वरले इजरायललाई अनि परमेश्वरले सिफ्ट गर्दाखेरि इजरायललाई परमेश्वरले चाहिँ पुनः पङ्क्तिबद्धतामा, रिएलाइनमेन्टमा परमेश्वरले इजरायलको राज्यलाई ल्याउँदै गर्दाखेरि परमेश्वरको अनन्तताको योजनामा परमेश्वरले इजरायलमा परमेश्वरले साउल राजालाई अभिषेक गर्नुभएको थियो। साउल राजाले परमेश्वरको इच्छाअनुसार काम नगर्दाखेरि साउल राजाबाट परमेश्वरको आत्मा डिपार्ट भएर परमेश्वरको आत्माले छोडेर गइसके पछाडि परमेश्वरले इजरायलमा आफ्नो जनहरूलाई परमेश्वरले रिएलाइनमेन्ट गर्नु परेको थियो। इजरायलमा परमेश्वरको योजनालाई, परमेश्वरको इच्छालाई, परमेश्वरको अनन्तताको प्रपोजलाई, उद्देश्यलाई परमेश्वरले फेरि के गर्दै हुनुहुन्थ्यो भन्दाखेरि रिकनेक्ट गर्दै हुनुहुन्थ्यो, रिएलाइनमेन्ट गर्दै हुनुहुन्थ्यो। परमेश्वरले पुनः पङ्क्तिबद्धतामा परमेश्वरले ल्याउँदै हुनुहुन्थ्यो। ल्याउँदै गर्दाखेरि दोस्रो इतिहास 10:13 र 14 यहाँ के भनेको छ भन्दाखेरि यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्, यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैको छोरा दाऊदलाई सुम्पनुभयो भनेर चाहिँ यहाँ भनेको छ। यहाँनिर हामीले देख्दछौँ कि परमेश्वरले कसरी इजरायलमा आफ्नो योजनालाई, आफ्नो राज्यलाई एलाइनमेन्ट गर्नुभयो, रिएलाइनमेन्ट गर्नुभयो होइन। परमेश्वरले नै राजा साउललाई अभिषेक गर्नुभएको थियो, तर राजा साउलले के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरको योजनाहरू पुरा नगर्दाखेरि परमेश्वरले के गर्नु पर्यो भन्दाखेरि इजरायललाई रिएलाइनमेन्ट गर्न आवश्यक पर्यो। कसरी रिएलाइनमेन्ट गर्नुभयो परमेश्वरले भन्दाखेरि चाहिँ अर्को व्यक्ति दाऊदलाई खडा गरेर, अनि यहाँनिर परमेश्वरले चाहिँ साउलको राज्यलाई परमेश्वरले खोसेर हैन, साउललाई परमेश्वरले हटाएर परमेश्वरले के गर्नुभयो भन्दाखेरि दाऊदलाई परमेश्वरले हैन ल्याउनु भएको थियो इजरायलमा। त्यसरी परमेश्वरले रिएलाइनमेन्ट गर्नुभएको थियो। यहाँनिर हामी प्रेरित 13:21 र 22 पनि हामी देख्छौँ। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामिन कुलका किसका छोरा साउललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। अनि उहाँले तिनलाई हटाउनु भएपछि दाऊदले तिनीहरूका राजा हुनलाई खडा गर्नुभयो। अनि उनको विषयमा परमेश्वरलाई गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरा दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्नेछ भनेर यसरी यहाँनिर प्रेरित 13:21 र 22 यो चाहिँ पावलले म्यासेज बोल्दै गर्दाखेरिको यो चाहिँ एउटा खण्ड हो। यहाँनिर चाहिँ परमेश्वरले राजा साउललाई हटाउनु भयो, अनि त्यहाँदेखि परमेश्वरले दाऊदलाई खडा गर्नुभयो। अनि परमेश्वरले दाऊदको बारेमा के गवाही दिनुभयो भन्दाखेरि, मैले यिशैको छोरा दाऊदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ जसले जसले मेरो सम्पूर्ण इच्छा, मेरो सबै इच्छा पुरा गर्नेछ भनेर परमेश्वर आफैले दाऊदको बारेमा के गर्नुभयो भन्दाखेरि गवाही दिनुभएको छ। यसरी परमेश्वरले आफ्नो राज्यलाई, आफ्नो योजनालाई इजरायलमा मानिसहरूको बिचमा चाहिँ, आफ्नो जनहरूको बिचमा परमेश्वरले सिफ्ट अथवा रिएलाइनमेन्ट गर्नुभएको छ, होइन? अनि त्यहाँदेखि हामीले देख्दछौँ परमेश्वरको अनन्तताको योजना रोकिँदैन। परमेश्वरको योजना चाहिँ साउल राजाले रोक्न सकेन। साउललाई परमेश्वरले अपर्च्युनिटी दिनुभएको थियो, मौका दिनुभएको थियो। त्यो मौकामा परमेश्वरले के गर्नु, त्यो साउलले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ उसले परमेश्वरको इच्छा अनुसार परमेश्वरको योजनाहरू चाहिँ अनि इजरायलमा उसले लागू गर्नु पर्थ्यो। परमेश्वरको योजनाहरूलाई चाहिँ इजरायलमा उसले इम्प्लिमेन्ट गर्नु पर्थ्यो। परमेश्वरले साउललाई किन राजा अभिषेक गर्नुभयो? परमेश्वरले कुनै व्यक्तिलाई किन परमेश्वरले जिम्मेवारी दिनुहुन्छ? परमेश्वरले कुनै व्यक्तिलाई किन अभिषेक दिनुहुन्छ? परमेश्वरले कुनै पनि व्यक्तिलाई किन परमेश्वरले वरदानहरू दिनुहुन्छ भन्दाखेरि त्यसको पछाडि परमेश्वरको उद्देश्य हुन्छ। त्यसको पछाडि हरेक जसलाई परमेश्वरले दान, वरदान, अभिषेक गरेर दिनुभएको छ, त्यो चाहिँ त्यो व्यक्तिलाई उचाल्नका लागि, त्यो व्यक्तिलाई इन्टरटेन गर्नका लागि, त्यो व्यक्तिलाई स्वेच्छाचारिता तरिकाले चाहिँ आफ्नै इच्छामा जे पायो त्यही किसिमले अगाडि गर्नका लागि होइन। परमेश्वरले कुनै व्यक्तिलाई जब फेभर गर्नुहुन्छ, कुनै व्यक्तिलाई परमेश्वरले उठाउनुहुन्छ, कुनै व्यक्तिलाई परमेश्वरले जब जिम्मेवारी दिनुहुन्छ, अवसर दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरको एकदमै ठुलो अनन्तताको योजनाभित्रको एउटा सानो पार्ट हो। हाम्रो जीवनमा परमेश्वरले चाहिँ एउटा सानो परमेश्वरको अनन्तको योजनाको हामीलाई चाहिँ भूभाग अथवा एउटा सानो अंश परमेश्वरले दिएर तपाईँ र मेरो जीवनकालमा होइन, 90-100 वर्ष कति वर्ष हामी बाँच्छौँ, त्यो 100 वर्षको हाम्रो क्रोनोस पिरियडलाई चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको राज्य, अनन्तताको राज्यको एउटा सानो अङ्ग भाग बनाएर चाहिँ त्यसलाई पुरा गर्न परमेश्वर चाहनुहुन्छ। उहाँको अनन्तताको योजना एकदमै बृहत छ। त्यो अनन्तताको योजना अनुसार उहाँले सारा स्वर्ग र पृथ्वीलाई सृजना गर्नुभयो, मानिसलाई सृष्टि गर्नुभयो। अनि त्यही मानिसहरूभित्र, आदमको सन्तानभित्र चाहिँ आज तपाईँ र म एउटा युगको तपाईँ र मैले सेवा गर्नुपर्ने हुन्छ। वचनमा के लेखेको छ भन्दाखेरि दाऊदले आफ्नो पुस्ताको सेवा गरे अनि उनी सुते भनेर भनेको छ। हामी हरेक मानिसहरूले आफ्नो पुस्ताको सेवा गर्नुपर्छ। अनि हामी पनि येशूको आगमन अहिले भएन भने हामी सुतेर जान्छौँ, होइन? अनि सुतेर जाँदाखेरि चाहिँ परमेश्वरले त्यो हाम्रो जीवनको कालमा, हाम्रो समयमा हामी कति वर्ष बाँच्छौँ, परमेश्वरले उहाँको योजना अनुसार तपाईँ र मलाई उहाँको अनन्तताको योजना अनुसार परमेश्वरले तपाईँ र मलाई मौका दिनुहुन्छ, दान वरदानहरू दिनुहुन्छ, अनि तपाईँ र मलाई खडा गर्नुहुन्छ अनि फेभर गर्नुहुन्छ। अनि त्यो फेभर गर्दै गर्दाखेरि चाहिँ उहाँको चाहना के हुन्छ भन्दाखेरि हाम्रो जीवनबाट चाहिँ परमेश्वरले उहाँको योजनाहरूलाई होइन, त्यो हाम्रो युगमा जुन युगको सेवा गरेका हुन्छौँ त्यो युगमा परमेश्वरले पुरा गरेको चाहनुहुन्छ, होइन? अनि तर यहाँनिर हामीले एक्जाम्पल, उदाहरण बाइबलको वचनमा के देख्छौँ भन्दाखेरि साउललाई परमेश्वरले त्यो मौका दिनुभयो, तर साउलले के गर्यो भन्दाखेरि चाहिँ आफ्नो इच्छालाई अगाडि बढायो, आफ्नो योजनालाई अगाडि बढायो, होइन, आफ्नो तरिकालाई अगाडि बढायो। परमेश्वरले भनेको सुनेन उसले चाहिँ, परमेश्वरले दिएको निर्देशनलाई पालन गरेन। अनि त्यो नगर्दाखेरि के भयो भन्दाखेरि अनि परमेश्वरले साउललाई राजाको रूपबाट त्याग्नु परेको थियो। किन भन्दाखेरि हामी यति साह्रो अभिषिक्त छैनौँ, हामी यति साह्रो एनोइन्टेड छैनौँ, हामी यति साह्रो परमेश्वरले उहाँले हामीलाई फेभर गर्दाखेरि, अभिषेक गर्दाखेरि हाम्रो अभिषेकले परमेश्वरको प्लानलाई बदल्दैन, होइन? कोही पनि मानिसहरू पृथ्वीमा जब परमेश्वरले अभिषेक गर्नुहुन्छ, योजना दिनुहुन्छ, वरदान दिनुहुन्छ, चाहे त्यो प्रेरित होस्, चाहे त्यो अगमवक्ता होस्, पास्टर, टिचर, इभान्जलिस्ट, चाहे जोसुकै व्यक्ति होस्, परमेश्वरले जब तपाईँ र मलाई अभिषेक गर्नुहुन्छ, वरदान दिनुहुन्छ, हाम्रो अभिषेकले चाहिँ परमेश्वरको योजनालाई पुरा गर्नुपर्छ। तर हाम्रो अभिषेकले परमेश्वरको योजनालाई बदल्नुहुन्न, परमेश्वर होइन बदल्दैन। हामी त्यति अभिषिक्त छैनौँ कि परमेश्वरको योजनालाई हामीले बदल्न सक्छौँ पृथ्वीमा, होइन? तर यहाँनिर साउल राजाले के गरे भन्दाखेरि चाहिँ परमेश्वरको कुरा नसुन्दाखेरि परमेश्वरको योजनालाई चाहिँ अनि उसले चाहिँ उसको जीवनबाट चाहिँ उसले इम्प्लिमेन्ट नगर्दै गर्दाखेरि आफ्नो इच्छालाई, आफ्नो स्वेच्छाचारितालाई अनि उसले चाहिँ अभिषिक्त भएर चाहिँ प्रयोग गर्दै गर्दाखेरि परमेश्वरले यस्तो खालको एउटा पार्टनरलाई पृथ्वीमा परमेश्वरले नै नियुक्त गर्नुभएको थियो जो चाहिँ परमेश्वरको इच्छा होइन। उसले चाहिँ आफ्नो इच्छा अनुसार परमेश्वरको राज्यलाई होइन, आफ्नो इच्छा अनुसार परमेश्वरको मानिसहरूलाई नेतृत्व गर्न चाहन्थ्यो होइन। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले खडा गर्नुभएको पार्टनरलाई, सहकर्मीलाई, अनि परमेश्वर जसलाई फेभर गर्नुभएको थियो त्यो व्यक्तिले के गर्यो भन्दाखेरि परमेश्वरको इच्छा अनुसार होइन, परमेश्वरले भनेको सुनेन, उसले आफ्नो इच्छा अनुसार अनि उसले चाहिँ के गर्न सुरु गर्यो भन्दाखेरि काम गर्न सुरु गर्दाखेरि परमेश्वरले उसलाई त्याग्नु परेको थियो। परमेश्वरले साउल राजालाई, मैले पहिला पनि भनेको थिएँ, परमेश्वरले साउल राजालाई इजरायली हुनदेखि बेखत्ने हुन बनाउनु भएको थिएन। इजरायलको घरानाबाट परमेश्वरले चाहिँ साउल राजालाई त्याग्नु भएको थिएन होइन। उनी इजरायली नै थिए, उनी चाहिँ कभनेन्टको मानिस नै थिए, खतना भएका मान्छे थिए होइन। उनी चाहिँ इजरायली बेन्यामिनको कुलकै रूपमा गनिएको थियो। तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि जुन चाहिँ जिम्मेवारी साउल राजालाई दिनुभएको थियो राजाको रूपमा सेवकाई गर्नका लागि, त्यो अभिषेकबाट त्यो जिम्मेवारी चाहिँ परमेश्वरले चाहिँ होइन उहाँको आत्मालाई विड्र गरेर उहाँको पवित्र आत्मालाई चाहिँ साउल राजाको जीवनबाट चाहिँ विड्र गरेर परमेश्वरले के गर्नुभयो भन्दाखेरि जिम्मेवारीबाट मुक्त गर्नुभयो होइन। परमेश्वरले अब उसको जीवनलाई परमेश्वरलाई प्रयोग गर्न छाड्नुभयो। उसको जीवन चाहिँ अब के भयो भन्दाखेरि साउल राजाले आफ्नै तरिकाले काम गर्न खोज्दाखेरि परमेश्वरको राज्य अगाडि बढेन होइन। त्यो व्यक्तिको आफ्नो इच्छाहरू अगाडि बढ्दाखेरि परमेश्वरले उसको जीवनबाट अभिषेकलाई चाहिँ फेरि पनि विड्र गर्नु परेको थियो, पन्छाउनु परेको थियो। त्यहाँबाट तपाईँ र मैले नमुनाहरू हामीले देख्दछौँ कि परमेश्वरले जब तपाईँ र मलाई फेभर गर्नुहुन्छ, जब परमेश्वरले तपाईँ र मलाई मौका दिनुहुन्छ, अनि त्यो मौकामा उहाँको योजनाहरूलाई, उहाँको इच्छाहरूलाई, उहाँको होइन उहाँको तरिकालाई तपाईँ र मैले चाहिँ पृथ्वीमा इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ होइन। हामीले यो कुराहरू हेरेका थियौँ। त्यो गऱ्यौँ भने परमेश्वरले दाऊदले जस्तो परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। परमेश्वर आफैले के भन्नुहुन्छ भन्दाखेरि मैले यिशैको छोरा दाऊदलाई मैले मेरो हृदय अनुसारको मान्छेलाई मैले भेट्टाएको छु जसले मेरो सम्पूर्ण इच्छालाई पुरा गर्नेछ भनेर जसरी दाऊदको बारेमा परमेश्वरले गवाही दिनुभयो, अनि त्यो प्रकारको गवाही आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले दिनुहुन्छ। तर यदि त हामीले त्यो गर्न सकेनौँ भने परमेश्वरले साउल राजालाई जसरी गर्नुभयो त्यो नमुना, त्यो प्याटर्न चाहिँ आज पनि परमेश्वरले मण्डलीमा चाहिँ त्यो गर्नुहुन्छ होइन। धेरै मानिसहरूलाई परमेश्वरले मौका दिनुभएको हुन्छ। र परमेश्वरको इटर्नल प्लान अनुसार, योजना अनुसार परमेश्वरले हरेक व्यक्तिलाई परमेश्वरले मौकाहरू दिनुहुन्छ। तर त्यो मौकामा चाहिँ हामीले यहाँ देख्दछौँ साउल राजा जस्तो होइन, दाउद राजा जस्तो तपाईँ र मैले सेवा गर्नुपर्छ भनेर चाहिँ हामीले हेरेका छौँ। अब हामी अलिकति अगाडि बढ्नेछौँ। यसको मतलब के हुन्छ भन्दाखेरि परमेश्वरले सिफ्ट ल्याउँदै गर्दाखेरि जब परमेश्वरले इजरायलमा सिफ्ट ल्याउनु भयो, जब परमेश्वरले ट्रान्जिसन ल्याउनु भयो परमेश्वरले इजरायलमा, जब परमेश्वरले चाहिँ इजरायलको राज्यमा चाहिँ उहाँले रिएलाइनमेन्ट, पुनः पङ्क्तिबद्धता गर्नुभयो। किन पुनः पङ्क्तिबद्धता, रिएलाइनमेन्ट गर्न आवश्यक थियो भन्दाखेरि परमेश्वरले अभिषेक गर्नुभएको, परमेश्वरले चुन्नुभएको, परमेश्वरले मिस्टेक गर्नुभएको होइन, परमेश्वरले मौका दिनुभएको व्यक्ति साउलले चाहिँ परमेश्वरको प्लानलाई, योजनालाई, परमेश्वरको राज्यलाई अब अगाडि नबढाउँदाखेरि, पुरा नगर्दाखेरि त्यहाँनिर परमेश्वरको राज्यको अवरोध आएको थियो, ब्लकेज आएको थियो त्यहाँनिर चाहिँ होइन। त्यहाँनिर चाहिँ अवरुद्ध भइराखेको थियो। परमेश्वरको राज्य, परमेश्वरका मानिसहरू चाहिँ के भएका थिए भन्दाखेरि नेतृत्व भएको थिएन। अथवा अर्को शब्दमा भन्दाखेरि भजन सङ्ग्रह 133 को तरिकाले भन्दै गर्दाखेरि जुन तेल, अभिषेकको तेल, जुन प्रकाश, जुन रेभोल्युसन, जुन स्वर्गको अनुग्रह चाहिँ, राज्यको अनुग्रह चाहिँ साउल राजाको जीवनमा भएर, नेतृत्वमा भएर, हेडसिपमा भएर, अब अहिले भनेर भन्दै गर्दाखेरि होइन, अब एउटा स्थानीय मण्डलीको कुरा गर्दाखेरि एल्डरसिपको टिमलाई हामीले त्यसलाई लिन सक्छौँ। अनि एउटा ग्लोबल रूपमा लिँदाखेरि प्रेरितलाई विशेष गरेर परमेश्वरले फङ्सनल हेडसिपको रूपमा होइन, अगमवक्ताको साथमा परमेश्वरले प्रेरित र अगमवक्तालाई मण्डलीको जग निर्माण गर्नलाई, नेतृत्व गर्नका लागि जिम्मेवारी दिनुभएको छ। अनि त्यो तरिकाले परमेश्वरले साउल राजालाई जुन तेल अभिषेक गर्नुभएको थियो, परमेश्वरले बोलाउनु भएको थियो, अनि उसको जीवनमा त्यो तेलहरू रोकिँदाखेरि के भएको थियो भन्दाखेरि सम्पूर्ण मानिसहरू चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हैन उनीहरू अवरुद्ध भएर बसेका थिए। परमेश्वरको इच्छाअनुसार, प्लान अनुसार अगाडि बढ्न सकेको थिएन। किन भन्दाखेरि जब नेतृत्व रोकिन्छ, जब नेतृत्वको जीवनमा तेल रोकिन्छ, जब एल्डरसिपको जीवनमा माथिबाटको तेल रोकिन्छ हैन, जब परमेश्वरले ग्लोबल रूपमा एपोस्टल्सहरूलाई, प्रोफेसरलाई, फाइभ फोल्ड मिनिस्टर्सहरूलाई परमेश्वरले तेल, अभिषेकको तेल दिनुभएको हुन्छ, अनि उनीहरूले चाहिँ दाऊदले जस्तो नभएर साउलले जस्तो स्वेच्छाचारी किसिमले परमेश्वरको इच्छाभन्दा बाहिर गएर काम गर्दै गर्दाखेरि तेल रोकिन्छ। अनि त्यो तेल रोकिँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरको योजनाहरू, प्लानहरू, परमेश्वरका मानिसहरू पनि उनीहरू अवरुद्ध भएर बसिराखेका हुन्छन्। अनि त्यो परमेश्वरको योजना अगाडि नबढ्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो मण्डलीमा होस्, आफ्नो राज्यमा होस्, परमेश्वरले चाहिँ रिएलाइनमेन्ट, पुनः पंक्तिबद्धता गर्नुपर्छ। किन रिएलाइनमेन्ट गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको प्लान चाहिँ त्यहाँनिर अवरुद्ध भएको हुन्छ, परमेश्वरको ओरिजिनल प्लान चाहिँ अगाडि बढिराखेको हुँदैन। अनि परमेश्वरले चाहिँ जो व्यक्तिहरूबाट, जो मानिसहरूबाट अवरुद्ध भइराखेको छ, परमेश्वरले मौका दिनुहुन्छ, परमेश्वरले पर्खनुहुन्छ। अनि जब उनीहरू चाहिँ ले पश्चाताप गर्दैनन्, आफूलाई रिएलाइनमेन्ट गर्दैनन्, आफूलाई परमेश्वरको सामने फेरि पनि उनीहरूले चाहिँ आफूलाई पुनः पङ्क्तिबद्धतामा ल्याउँदैनन्, अनि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि एउटा समयमा चाहिँ अवरुद्ध भएका मानिसहरूलाई, अवरुद्ध गर्ने नेतृत्वहरूलाई, मानिसहरूलाई परमेश्वरलाई पन्छ्याउनु पर्ने हुन्छ। अनि परमेश्वरले दाऊद जस्तो मानिसहरूलाई फेरि पनि ल्याउनुहुन्छ। परमेश्वरले चाहिँ आफ्नो राज्यलाई अगाडि बढाउँदाखेरि, आफ्नो योजनालाई अगाडि बढाउँदाखेरि परमेश्वरले कि त्यो मानिसलाई पश्चाताप गर्न लगाएर, रिपेन्ट गर्न लगाएर परमेश्वरको ओरिजिनल प्लानमा उसलाई जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारीमा परमेश्वरले एलाइनमेन्ट गर्नुहुन्छ, कि चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई, त्यो मानिसहरूलाई पन्छ्याएर परमेश्वरले अर्को मानिसलाई, दाऊद जस्तो मानिसहरूलाई ल्याएर परमेश्वरले रिएलाइनमेन्ट गर्नुहुन्छ। र उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको योजनालाई अगाडि बढाउनका लागि चाहिँ परमेश्वरले चाहिँ हैन त्यसरी परमेश्वरले कामहरू गर्नुहुन्छ। अनि यहाँनिर हामीले इजरायलमा हामीले देख्यौँ, साउल राजाले रिपेन्ट गरेन, साउल राजाले चाहिँ परमेश्वरको योजनालाई अगाडि बढाएन, अनि ऊ चाहिँ अन्तसम्म गएर स्वेच्छाचारी किसिमले परमेश्वरको सामान्य अनरिपेन्टेड भयो, उसले पश्चाताप गरेन। अनि परमेश्वरले एउटा समयमा के गर्नुभयो भन्दाखेरि इजरायलमा परमेश्वरको योजनालाई, ओरिजिनल प्लानलाई बढाउनका लागि साउललाई हटाउनु पर्यो, जोनाथनलाई पनि हटाउनु पर्यो होइन। वास्तवमा जोनाथनले त मिस्टेक गरेको थिएन, तर साउल सँगसँगै पङ्क्तिबद्ध भएर साउलको आफ्नो बाउको साथ दिँदाखेरि परमेश्वरले जोनाथनलाई पनि के रूपमा देख्नुभयो भन्दाखेरि दाऊदको जीवनमा बाधकको रूपमा चाहिँ परमेश्वरले देख्नुभयो, जोनाथनलाई पनि हटाउनु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी कसको नेतृत्वमा हुन्छौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। मैले पटक पटक भनेको छु, कसको टिममा हुन्छौँ, कसको नेतृत्वमा हामी हुन्छौँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। जोनाथनलाई थाहा थियो दाऊद राजा हो, दाऊद पछाडि म चाहिँ सेकेन्ड म्यान हुन्छु भनेर थाहा थियो होइन। जोनाथनले कुनै साउल जस्तो मिस्टेक गरेको थिएन, दाऊदलाई हेल्प गरेको थियो, दाऊदलाई बचाएको थियो, तर उसको गलत एलाइनमेन्ट भयो। उसले के गर्यो भन्दाखेरि चाहिँ साउललाई आफ्नो बाउलाई साथ दिएको कारणले गर्दाखेरि परमेश्वरले जोनाथनलाई पनि हटाउनु पर्यो। किन भन्दाखेरि बाउलाई साथ दिँदै गर्दाखेरि रङ एलाइनमेन्ट भएको कारणले गर्दाखेरि चाहिँ भोलि गएर दाऊदको राज्यमा ऊ चाहिँ बाधक हुँदै थियो होइन। उसको हृदय राम्रो हुँदा हुँदै पनि उसको गलत पोजिसनले, गलत एलाइनमेन्टको कारणले गर्दाखेरि जोनाथनलाई पनि पन्छ्याउनु पर्यो। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जब परमेश्वरले काम गर्नुहुन्छ, गलत मान्छेहरूलाई पन्छ्याउँदै गर्दाखेरि, एलाइनमेन्ट गर्दै गर्दाखेरि परमेश्वरको बिगर पिक्चरले, परमेश्वरको त्यो फोर नलेजले के देख्छ भन्दाखेरि चाहिँ अनि कहिलेकाहीँ राम्रो मानिसहरू पनि, कहिलेकाहीँ हामीले देख्दै गर्दाखेरि असल मानिसहरू पनि भोलि गएर परमेश्वरको प्लानमा बाधाको रूपमा चाहिँ अब आइराखेको हामीले देख्न सक्दैनौँ, हामी मान्छेले देख्न सक्दैनौँ, होइन। जोनाथनको बारेमा दाऊदले के गर्छ भन्दाखेरि अनि पछिसम्म बिलौना गरिराखेको हुन्छ, होइन, पछिसम्म बिलौना गरिराखेको हुन्छ, तर पनि परमेश्वरले जोनाथनलाई हटाइदिनु भयो। किन भन्दाखेरि हामी देख्न सक्दैनौँ, तर परमेश्वरले चाहिँ बाधकको रूपमा देख्नुहुन्छ। अनि परमेश्वरले कहिलेकाहीँ हामीले होइन राम्रो देखेका मानिसहरू, हामीले असल देखेका मान्छेहरू पनि उनीहरूको एलाइनमेन्ट चाहिँ गलत हुन्छ, होइन। उनीहरूलाई थाहा थियो राज्य चाहिँ अब दाऊदको भनेर थाहा थियो, तर उसले साथ चाहिँ कसको दियो भन्दाखेरि चाहिँ उसले चाहिँ साउलको साथ दिँदाखेरि परमेश्वरलाई उसलाई पनि पन्छ्याउनु पर्यो, असल व्यक्ति हुँदा हुँदै पनि पन्छ्याउनु पर्यो। त्यसकारण जब परमेश्वरले एलाइनमेन्ट गर्नुहुन्छ, एउटा नेतृत्वलाई परमेश्वरले रिपेन्टेन्समा अथवा उहाँलाई हटाउँदै गर्दाखेरि कहिलेकाहीँ परमेश्वरको प्लानले के गर्छ भन्दाखेरि नेतृत्व भन्ने कुरा कहिले पनि एक्लै हुँदैन। कहिलेकाहीँ नेतृत्वसँग पछ्याउने मान्छेहरू हुन्छन्, राम्रो मान्छेहरूलाई पनि परमेश्वरले कहिलेकाहीँ हटाइदिनुहुन्छ। किन भन्दाखेरि परमेश्वरको बिगर पिक्चरमा प्लानलाई परमेश्वरले जब मान्छेको हृदयलाई देख्नुहुन्छ, उहाँले चाहिँ एलाइनमेन्टलाई, पोजिसनलाई देख्नुहुन्छ, स्थानलाई देख्नुहुन्छ, एलाइनमेन्ट हृदयकोलाई देख्नुहुन्छ। अनि परमेश्वरले चाहिँ फ्युचरमा परमेश्वरको योजनालाई बाधाको रूपमा भेट्नुभयो भने कहिलेकाहीँ हामीले राम्रो देख्दै गरेको मान्छेलाई पनि नेतृत्वलाई परमेश्वरले पन्छ्याउँदै गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि उसको नेतृत्वमा भएका राम्रो मान्छेहरूलाई पनि बाधकको रूपमा भोलि आउँदैछ भने परमेश्वरले पन्छ्याउँदै परमेश्वरले पन्छ्याउने कामहरू गर्नुहुन्छ। यो परमेश्वरको फोर नलेजले देख्ने कुरा हो। हामी कहिलेकाहीँ मान्छेले देख्न सक्दैन, दाऊदले देख्न सकेन। दाऊदले जोनाथनलाई को बारेमा बिलौना गर्यो, तर पनि के भयो भन्दाखेरि परमेश्वरले जोनाथनलाई पनि हटाइदिनु भएको थियो। परमेश्वरले यसरी कहिलेकाहीँ आफ्नो राज्यमा उहाँले के गर्नुहुन्छ भन्दाखेरि रिएलाइनमेन्ट गर्नुहुन्छ, होइन, परमेश्वरले गर्नुहुन्छ। त्यसको मतलब जब परमेश्वरले सिफ्ट गर्दै गर्दाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ पुरानो पनि हुन्छ, त्यहाँनिर नयाँ पनि हुन्छ, होइन, दुइटै त्यहाँनिर को एक्जिस्ट भएर बसिराखेको हुन्छ। त्यहाँनिर चाहिँ मिक्स भइराखेको हुन्छ। पुरानो मसक पनि हुन्छ, नयाँ मसक पनि हुन्छ, पुरानो तरिका पनि हुन्छ, नयाँ तरिका पनि भइराखेको हुन्छ। तर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ हामीले फोकस गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि होइन, हामीले चाहिँ नयाँ चाहिँ परमेश्वरले के कुराहरू ल्याउँदै हुनुहुन्छ, डेभिडिक आयाम चाहिँ कसरी परमेश्वरले इजरायलमा ल्याउँदै हुनुहुन्थ्यो, हामीले त्यो चाहिँ देख्नुपर्ने हुन्छ, होइन। त्यहाँनिर ट्रान्जिसनको समयमा चाहिँ के हुन्छ भन्दाखेरि पुरानो रहँदा रहँदै पनि परमेश्वरले अनि चाहिँ कहिलेकाहीँ चाहिँ नयाँ कुरालाई घोषणा गरिराखेको हुन्छ। परमेश्वरले पुरानो हुँदा हुँदै पुरानो त्यहाँनिर रहिरहेको हुन्छ, तर परमेश्वरले एउटा सिडको रूपमा नयाँलाई ल्याइराखेको हुन्छ। साउल हुँदा हुँदै पनि परमेश्वरले दाऊदलाई अभिषेक गर्नुभयो र दुईटैलाई के गर्नुभयो भन्दाखेरि चाहिँ सँगसँगै राख्नुभयो। त्यो समय चाहिँ दाऊदको लागि के थियो भन्दाखेरि एउटा ट्रान्जिसनको समय थियो। उसलाई आफूलाई परिपक्व बनाउनु पर्ने थियो, परमेश्वरको सामने प्रमाणित गर्नुपर्ने थियो, उसलाई म्याच्योर बनाउनु पर्ने थियो। अनि जबसम्म दाऊद परिपक्व बनेको थिएन अनि परमेश्वरले के गर्नु भएन भन्दाखेरि साउललाई हटाउनु भएन। तर जब परमेश्वरको नजरमा दाऊद त्यहाँनिर तयारी भयो, दाऊदसँगका मानिसहरू तयारी भए, अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि साउल राजालाई पन्छ्याउनु भयो, होइन। साउल राजाले पश्चाताप गरेन, रिपेन्टेन्स गरेन। अनि त्यहाँदेखि के भयो भन्दाखेरि दाऊदलाई ल्याउनु पर्यो, परमेश्वरको योजनालाई ल्याउनु पर्यो। रिएलाइनमेन्ट गर्दाखेरि चाहिँ पुरानोलाई परमेश्वरले त्यस पछाडि मात्रै पन्छ्याउनु भयो। पन्छ्याउँदाखेरि पनि परमेश्वरले एकैपटक पन्छ्याउनु भएन। परमेश्वरले के गर्नुभयो भन्दाखेरि परमेश्वरले हेब्रोनमा परमेश्वरले दाऊदलाई ल्याउनु भयो। 7 वर्ष लाग्यो पुरानोलाई पन्छ्याउनका लागि पनि। साउल र जोनाथन मरे तापनि साउलको घरानालाई पन्छ्याउनका लागि 7 इयर्स चाहिँ हेब्रोनमा लागेको छ। त्यसकारण ट्रान्जिसनको समय अनि त्यसकारण एलाइनमेन्टको समय कहिलेकाहीँ चाहिँ तपाईँ र मैले बुझ्न सक्दैनौँ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दुइटै कुराहरू भइराखेको बेलामा त्यहाँनिर गोलमालहरू भइराखेको हुन्छ, विभिन्न कुराहरू भइराखेको हुन्छन्, तर हामीले फोकस चाहिँ के गर्नुपर्छ भन्दाखेरि परमेश्वरले के कुराहरू गर्दै हुनुहुन्छ त्यो चाहिँ हामीले देख्नुपर्ने हुन्छ। परमेश्वरले गर्दै गर्नुभएको कुराहरू, परमेश्वरले ल्याउँदै गर्नुभएको कुराहरू, नयाँ कुराहरू, डेभिडिक आयामहरू चाहिँ परमेश्वरले ल्याउनुहुन्छ, त्यो चाहिँ तपाईँ र मैले देख्नुपर्ने हुन्छ। यो चाहिँ परमेश्वरले जहिले पनि रिएलाइनमेन्ट गर्दै गर्दाखेरि, सिफ्टिङहरू गर्दै गर्दाखेरि परमेश्वरले ल्याउनुहुन्छ। त्यसकारण परमेश्वरले जब अनि उहाँको दासहरूद्वारा हेब्रोन कम्युनिटी हङकङलाई तिमीहरू चाहिँ नमुनाको मण्डली हुनेछौ, होइन, शत्रुको किल्लाहरू भत्काउने मण्डली हुनेछौ, तिमीहरू यस्तो हुनेछौ भनेर जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, त्यसको मतलब त्यहाँनिर के छ भन्दाखेरि तिमीहरूलाई चाहिँ हेब्रोनाइट भनिनेछ भनेर परमेश्वरले बोल्दै गर्दाखेरि त्यहाँनिर परमेश्वरका योजनाहरू छन्। अनि त्यो परमेश्वरको योजना चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँ सेम नमुनामा चाहिँ साउल र दाऊदलाई जसरी इजरायलमा परमेश्वरले चाहिँ होइन के गर्नुभयो भन्दाखेरि चाहिँ पुरानो पनि त्यहाँनिर छ, नयाँ पनि त्यहाँनिर छ, पुरानो मसक पनि त्यहाँनिर छ, नयाँ मसक पनि परमेश्वरले ल्याउँदै हुनुहुन्छ, को एक्जिस्टको रूपमा आइराखेको छ। त्यसको मतलब परमेश्वर साइलेन्ट बस्नुभएको छैन। परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ डेभिडिक मानिसहरूलाई होइन, परमेश्वरले चाहिँ नमुनाको मण्डली बनाउने मानिसहरूलाई, शत्रुका किल्ला भत्काउनका लागि जसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ, भोलि गएर नमुनाको मण्डली बन्नु परेको छ, ती डेभिडिक आयाम भएका दाऊदका जस्ता हृदय भएका मानिसहरू, दाऊदको जस्तो बोलावट भएका मान्छेहरू तयारी हुँदै गरेको परमेश्वरले देख्नु भएको छ होइन। तर त्यहाँनिर के हुन्छ भन्दाखेरि उनीहरू पूर्ण तयारी नहुँदै गर्दाखेरि परमेश्वरले के गर्नुपर्छ भन्दाखेरि दुईटैलाई को एक्जिस्टमा राख्नुपर्ने हुन्छ। अनि जब अनि परमेश्वरले त्यो चाहिँ परमेश्वरको लागि सिफ्टिङको समय हो, त्यो चाहिँ परमेश्वरले ट्रान्जिसन गर्दै हुनुहुन्छ। परमेश्वरले एलाइनमेन्ट परमेश्वरले अब बिस्तारै बिस्तारै परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ कि ल्याउँदै गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले यसरी रिएलाइनमेन्टहरू गर्नुहुन्छ, परमेश्वरले परको योजनाहरू चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। तर निश्चित कुरा के छ भन्दाखेरि परमेश्वरको योजना चाहिँ दाऊद जस्तो आयाम भएका मानिसहरूद्वारा मात्रै आउँछ। परमेश्वरले दाऊदका जस्ता हृदय भएका, दाऊदका जस्ता आयाम भएका मान्छेहरूद्वारा मात्र परमेश्वरले आफ्नो योजना पृथ्वीमा पुरा गर्न सक्नुहुन्छ। दाऊदको बारेमा परमेश्वरले अघि नै हामीले अध्ययन गर्यौं, मैले मेरो हृदय अनुसारको मान्छे दाऊदलाई भेटाएको छु जसले मेरो सम्पूर्ण इच्छा पुरा गर्छ भनेर परमेश्वरले भन्नुभयो। त्यस्ता मान्छेहरूको समूहहरू जब हेब्रोन कम्युनिटीमा, जब विभिन्न देशमा, जब विभिन्न मण्डलीमा अनि उनीहरू फेरि परिपक्व हुँदै गएपछि, म्याच्योर हुँदै गइसके पछाडि चाहिँ होइन, अनि जब उनीहरू म्याच्योर हुन्छन् अनि त्यहाँदेखि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि पुरानोलाई पन्छ्याउनुहुन्छ अनि परमेश्वरले चाहिँ आफ्नो योजनालाई अगाडि बढाउनुहुन्छ। ती मानिसहरूको समूहद्वारा, ती मानिसहरूद्वारा, ती रेनमेन्टहरूद्वारा, ती डेभिडिक मानिसहरूद्वारा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो योजनालाई अगाडि बढाउनुहुन्छ। अनि परमेश्वरले आज विश्वव्यापी मण्डलीमा आफ्नो महिमालाई ल्याउनका लागि, नमुनाको मण्डली हेब्रोन कम्युनिटीलाई बनाउनका लागि, नमुनाको मण्डली परमेश्वरले विभिन्न देशहरूमा बनाउँदै हुनुहुन्छ अहिले। अनि परमेश्वरको आफ्नो महिमाले ल्याउनु पर्ने हुन्छ। जब जब हामी अन्तमा जान्छौँ, जब जब हामी के अरे ख्रीष्ट येशूको आगमनको नजिकमा जाँदै गर्दाखेरि हामीले एलियाको आयाम, दाऊदको ढलेको तम्बुलाई परमेश्वरले पुनर्स्थापना मण्डलीद्वारा गर्नुहुन्छ भनेर हामीले भन्दै गर्दाखेरि परमेश्वरले मण्डलीमा दाऊद जस्तो मानिसहरूलाई भेट्टाउनु पर्ने हुन्छ, दाऊद जस्तो मानिसहरू तयारी हुनुपर्ने हुन्छ। अनि अफकोर्स त्यहाँनिर के हुन्छ भन्दाखेरि परमेश्वरले धेरैलाई मौका दिनुभएको हुन्छ, साउल जस्ता मानिसहरू पनि हुन्छन् अनि परमेश्वरले उनीहरूलाई एलाइनमेन्ट गर्नुहुन्छ, हटाउनुहुन्छ, दाऊद जस्तो मान्छेलाई ल्याउनुहुन्छ। सिफ्टका कुराहरू त्यहाँनिर हुँदै जानेछन्। त्यो भएको कारणले गर्दाखेरि हामीले डेभिडिक आयाम, दाऊदको आयामको बारेमा एकदमै ज्यादा हामीले अहिले हेरिरहेका छौँ। किन भन्दाखेरि परमेश्वरले पृथ्वीमा यही किसिमले चाहिँ अहिले ग्लोबल चर्चलाई परमेश्वरले के गर्दै हुनुहुन्छ भन्दाखेरि एउटा महिमादेखि अर्को महिमामा लानका लागि होइन। हामीले जकरियाको पुस्तकमा हामी पछि अझै यो एलाइनमेन्टको समयलाई हामी हेर्दै जानेछौँ। त्यहाँनिर के भनेको छ भन्दाखेरि जकरिया 7मा, 8मा, 9मा, 10 अध्यायमा चाहिँ अनि त्यो बेलामा के अगमबाणी छ भन्दाखेरि म एउटा दुर्बल मानिसलाई, एउटा समयमा म दुर्बल मानिसलाई म दाऊदको घराना जस्तो बनाउनेछु, दाऊदको घरानालाई म ईश्वर जस्तै होइन म परमेश्वर तुल्याउनेछु भनेर। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ एउटा महिमा ल्याउँदै हुनुहुन्छ पृथ्वीमा होइन। दुर्बल मानिसहरूलाई, एकदमै कमजोर मान्छेहरूलाई पनि परमेश्वरले दाऊदको घराना जस्तो शक्तिशाली बनाउनुहुन्छ। अनि दाऊदको घराना जस्तो जो अहिले छन्, डेभिडिक आयाममा छन्, तिनीहरूलाई चाहिँ म परमेश्वर जस्तै बनाउनेछु, ईश्वर जस्तै बनाउनेछु भन्दाखेरि त्यसको मतलब उनीहरू परमेश्वर हुने भन्न खोजेको होइन। उनीहरू त्यो प्रकारको स्ट्रेन्थमा, त्यो प्रकारको शक्तिमा, त्यो प्रकारको महिमामा, पवित्र आत्माको सामर्थ्यमा चाहिँ यही पृथ्वीमा चाहिँ उनीहरू मुभ हुन्छन् भनेर जकरियाले अगमबाणी गरेको छ। त्यो कुराहरू, त्यो अगमबाणीहरू यहाँ पृथ्वीमा पुरा हुन बाँकी छ। जब त्यहाँनिर जकरियामा के भनेको छ भन्दाखेरि 10जना मानिसहरूले, अन्य जातिहरूले चाहिँ एउटा यहुदीकोमा गएर चाहिँ होइन उनीहरूको उसको यहुदीको चाहिँ लुगा समाएर भन्नेछन्, तपाईँ हाम्रो पुजारी हुनुहोस् होइन, तपाईँ हाम्रो साथमा हुनुहोस्, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ भनेर भन्नेछ भनेको छ। त्यो समय यो पृथ्वीमा परमेश्वरले ल्याउँदै हुनुहुन्छ। त्यसको मतलब मण्डलीमा त्यो कुराहरू आउँदैछ।
त्यति सामर्थ्य हुँदछ। ती कुराहरू पुरा हुनका लागि परमेश्वरलाई के चाहिन्छ भन्दाखेरि यो पृथ्वीमा साउल जस्तो व्यक्तिहरू भएरबाट त्यो कुराहरू पुरा हुँदैन। परमेश्वरलाई यो पृथ्वीमा दाउद जस्ता हृदय भएका मान्छेहरू, डेभिडिक आयाम भएका मानिसहरू परमेश्वरलाई चाहिन्छ। अनि ती मानिसहरूद्वारा मात्र परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो अगमबाणीहरू चाहिँ मण्डलीद्वारा पुरा हुने हो। यो जति पनि अहिले इजरायलीहरू छन्, रब्बाईहरू छन्, यहुदीहरू छन्, उनीहरू होइन, त्यो उनीहरूको लागि गरिएको अगमबाणी होइन। त्यो चाहिँ मण्डलीमा डेभिडिक आयाम, मण्डलीमा दाऊदको ढलेको तम्बु होइन, परमेश्वरले त्यो आयाम पवित्र आत्माद्वारा डेभिडिक मानिसहरूमा परमेश्वरको पवित्र आत्मा परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि माथिबाट खन्याउनुहुन्छ। अनि जब खन्याउँछ दुर्बल मान्छे पनि दाऊदको घराना जस्तो हुन्छ। अनि दाऊदका घराना जस्ता डेभिडिक आयाम भएका मान्छेहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वर जस्तो, ईश्वर जस्तो शक्तिशाली त्यो प्रकारको महिमामा उनीहरू मुभ हुन्छन्। त्यो अगमबाणीहरू परमेश्वरले पृथ्वीमा मण्डलीद्वारा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। त्यसकारण दाऊदको आयामलाई त्यही भएर हामीले चाहिँ दाऊदको आयामको बारेमा डेभिडिक मान्छेहरू यस्तो हुन्छ। डेभिडिक आयाम जब तपाईँहरू मेरो जीवनमा हुन्छ, जब दाऊदको जस्तो आयाम मण्डलीमा हुन्छ, त्यो चाहिँ के हो भनेर चाहिँ तपाईँ र मैले हामीले यो वर्ष लगातार हामीले हेब्रोन कम्युनिटीमा हामीले हेरिराखेको कारण चाहिँ त्यो हो। त्यसकारण म अलिकति अगाडि बढ्नेछु। डेभिडिक आयाम भनेर भन्दै गर्दाखेरि होइन, अफकोर्स यहाँनिर तपाईँ र मैले हामीले डेभिडिक आयामको बारेमा हामीले हेर्दै गर्दाखेरि के छ भन्दाखेरि हृदय अनुसारको मान्छे, परमेश्वरको इच्छा पुरा गर्ने मान्छे, यो बारेमा हामीले होइन 2-4 महिना लगातार हामीले हेरिराखेका छौँ होइन। त्यो चाहिँ एउटा हृदयको आयामको कुरा भयो। दाउदका मान्छेहरू, दाउदको जस्तो आयाम भएका मान्छेहरूको हृदय कस्तो हुन्छ, उनीहरूले कसरी पृथ्वीमा जीवन जिउँछन्, यी कुराहरू हामीले हेरिराखेका छौँ। अझ पछाडि हामी हेर्दै जानेछौँ। तर आज म तपाईँहरूलाई अनि दाउदको बारेमा भनेर भन्दै गर्दाखेरि, डेभिडिक आयामको बारेमा कुरा गर्दै गर्दाखेरि म आज अलिकति एपोस्टलिक ग्रेसलाई म ल्याउँछु। यहाँनिर हेर्नुहोस्, यहाँ कुनै एउटा व्यक्तिलाई फल्ना चाहिँ दाउद रहेछ, फल्ना चाहिँ साउल रहेछ भनेर हामीले भन्नु हुँदैन। त्यो अलिकति बिब्लिकल हुँदैन त्यहाँनिर चाहिँ होइन। हामीले मान्छेहरू तोक्यौँ भने होइन, म चाहिँ दाउद हो, फल्ना चाहिँ यस्तो हो उस्तो हो, होइन, फल्ना चाहिँ साउल हो, फल्ना चाहिँ दाउद हो भनेर भन्दै गर्दाखेरि त्यो अलिकति बिब्लिकल हुँदैन, त्यो अलिकति बाइबलको वचनभन्दा बाहिर जान्छ। हामीले आयामको कुरा गर्ने हो होइन। अनि मैले पहिला पनि भनेको छु, आयामको कुरा गर्दै गर्दाखेरि, नमुनाको कुरा गर्दै गर्दाखेरि तपाईँ र मैले हामीले हेर्नुपर्छ म चाहिँ कुन आयामभित्र रहेछु होइन। यदि हामीभित्र साउल जस्तो साउलपनहरू छ भने, हामी स्वेच्छाचारी किसिमले चलिराखेका छौँ भने, हामीले चाहिँ साउलको जस्तो अवस्था हाम्रो छ भने यो समयमा परमेश्वर तपाईँलाई मलाई रिअलाइनमेन्ट गर्नका लागि रिपेन्टेन्समा, पश्चातापमा परमेश्वरले तपाईँ र मलाई ल्याउनु पर्ने हुन्छ। हामीले आफूलाई चेन्ज गर्नुपर्छ होइन। मेरो जीवनमा परमेश्वरको योजना पुरा गर्नका लागि मलाई परमेश्वरले अभिषेक गर्नुभएको चाहिँ होइन, मलाई चाहिँ दाउद जस्तो हृदय, दाउद जस्तो आयाम भएको मेरो जीवन हुनुपर्ने रहेछ भनेर तपाईँ र मैले यतिखेर रिपेन्टेन्स गर्नुपर्ने हुन्छ होइन। हरेक मान्छेहरूमा परमेश्वरले होइन, हरेक मान्छेहरूलाई परमेश्वरले होइन अनि आफ्नो हृदयमा चेक गर्नका लागि हामीलाई जाँच्नु पर्ने हुन्छ। अनि यदि हामीमा साउलपन छ भने हामीलाई त्यसलाई परिवर्तन गरेर पश्चाताप गरेर चाहिँ हामी दाउदपनमा आउनु पर्ने हुन्छ। यहाँ कुनै एउटा व्यक्ति विशेष होइन, कुनै व्यक्ति विशेषलाई हामीले तोक्नु हुँदैन, तर यो हामीले आयामको कुराहरू गर्दैछौँ। त्यसकारण अलिकति अब म फेरि अगाडि बढ्छु एपोस्टलिक ग्रेसलाई। किन एपोस्टलिक ग्रेस, अरू चाहिँ होइन त, दाउदहरू अरू चाहिँ होइन त भनेर कतिलाई प्रश्न आउन सक्छ होइन। तर यहाँनिर मैले यो कुराहरू किन ल्याउँदैछु भन्दाखेरि जसको हृदय, जसले चाहिँ आफ्नो सम्पूर्ण इच्छा परमेश्वरको सामुने होइन, म चाहिँ परमेश्वरको इच्छा अनुसार म जीवन जिउँछु भनेर चाहिँ निर्णय गरेको छ, परमेश्वरको इच्छा अनुसार हिँडेको छ, आफ्नो हृदय चाहिँ होइन परमेश्वरको दाउदको जस्तो बनाएको छ भने त्यो सबै दाउदको आयाम भएका मानिसहरू। केवल प्रेरित अथवा होइन, यहाँनिर मैले प्रेरितको पनि कुरा गर्न खोजेको, एपोस्टलिक ग्रेसको अनुग्रहको बारेमा, एनोइन्टिङको बारेमा जुन चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ होइन, एज अ एपोस्टलिक ग्रेस चाहिँ एउटा डेभिडिक आयामको रूपमा अलिकति आज हामी हेर्नेछौँ त्यहाँनिर होइन। एपोस्टलिक ग्रेस किन, एपोस्टलिक ग्रेसको बारेमा यसको मतलब फेरि एपोस्टल्सलाई उचाल्नका लागि, प्रेरितलाई उचाल्नका लागि यो कुराहरू होइन, अलिकति यो बिब्लिकल कुराहरू हामी यहाँनिर गर्न खोजिराखेका छौँ होइन। जब दाउदको आयामको कुरा गर्दाखेरि हरेक मान्छे, हरेक विश्वासी जो दाउदको हृदयमा छ उनीहरू डेभिडिक आयामका मान्छेहरू हुन् होइन। अनि त्यो मात्र नभएर एज अ मण्डलीमा परमेश्वरले प्रेरितीय अनुग्रहलाई, हेर्नुहोस् है, प्रेरितीय अनुग्रह, त्यसको मतलब मण्डलीमा, विश्वव्यापी मण्डलीमा थुप्रै प्रेरितहरू हुनुहुन्छ। परमेश्वरले प्रेरितको रूपमा परमेश्वरले खडा गर्नुभएको छ, होइन? परमेश्वरले मण्डलीमा थुप्रैहरूलाई परमेश्वरले प्रेरितको रूपमा खडा गर्नुभएको छ। अनि प्रेरितको रूपमा खडा गर्दै गर्दाखेरि त्यो चाहिँ अनुग्रह चाहिँ कुनै न कुनै व्यक्तिलाई नै दिने हो, वरदान चाहिँ कुनै न कुनै व्यक्तिलाई नै वास्तवमा मण्डलीमा दिने हो। तर यहाँनिर चाहिँ सबै प्रेरितहरूसँग दाऊदको जस्तो हृदय हुन्छ, दाऊदको जस्तो आयाम हुन्छ भन्ने पनि होइन। कतिजना प्रेरितहरू चाहिँ साउल जस्तो भए पनि हृदयमा भएको हुन सक्छ, होइन? कतिजना अगमवक्ताहरू दाऊदको जस्तो नहुन सक्छन्, उनीहरू साउल जस्तो पनि हुन सक्छन्। कतिजना पास्टर्सहरू चाहिँ साउल जस्तो हुन सक्छन्, दाऊद जस्तो नहुन पनि सक्छन्, होइन? यो सबै चान्सेसहरू छ त्यहाँनिर चाहिँ। तर यहाँनिर हामीले चाहिँ एपोस्टलिक ग्रेसलाई परमेश्वरले जब मण्डलीमा, हरेक मण्डलीमा परमेश्वरले एपोस्टल्स र एपोस्टलिक हुनका लागि परमेश्वरले बोलाउनु भएको छ, as a grace, as a anointing, as a परमेश्वरले एउटा अनुग्रहको रूपमा मण्डलीलाई पृथ्वीमा मण्डलीलाई अगाडि बढाउनका लागि, उहाँको राज्यलाई अगाडि बढाउनका लागि जुन प्रेरितीय ग्रेस, अनुग्रह, एनोइन्टिङ चाहिँ परमेश्वरले मण्डलीमा परमेश्वरले दिनुभएको छ, त्यसलाई चाहिँ हामी एउटा डेभिडिक डाइमेन्सनको रूपमा, डेभिडिक आयामको रूपमा हामी हेर्नेछौँ। किन भन्दाखेरि यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि हामीले थाहा छ पहिलो कोरिन्थी 12:28 त्यहाँनिर पावल आफैले के भनेको छ भन्दाखेरि पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर चाहिँ, होइन? यो भनेको चाहिँ फेरि हायरार्की गरेर पहिलो प्रेरित ठुलो भन्न खोजेको होइन, एपोस्टल्सहरू मात्रै, प्रेरितहरू मात्रै सबैभन्दा ठुलो प्रेरितलाई उचाल्न खोजेको होइन। यो चाहिँ ग्रेस हो, यो चाहिँ अनुग्रह हो, यो चाहिँ होइन परमेश्वरले मण्डलीमा त्यो अनुग्रह चाहिँ ले चाहिँ काम गर्छ, होइन? त्यो अनुग्रह चाहिँ जब परमेश्वरले मण्डलीमा दिनुहुन्छ अनि त्यो मण्डलीले चाहिँ त्यो चाहिँ अनुग्रह कोही व्यक्तिहरूलाई दिनुहुन्छ, अनि त्यहाँदेखि त्यो अनुग्रहले के गर्छ भन्दाखेरि एज अ डेभिडिक डाइमेन्सनको रूपमा, डेभिडिक आयामको रूपमा चाहिँ त्यसले के गर्छ भन्दाखेरि काम गर्न, त्यसले चाहिँ काम गर्दछ, होइन? अनि त्यसो भएको कारणले गर्दाखेरि एपोस्टलिक ग्रेस पहिलो कोरिन्थी 12:28 यो हैन कुनै पनि मान्छेले भनेको होइन, पावल आफैले परमेश्वरको वचनमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर हैन ग्रेसलाई, अनुग्रहलाई अनि कसरी मण्डलीमा चाहिँ त्यो अनुग्रहले काम गर्छ, कसरी मण्डलीमा परमेश्वरले चाहिँ त्यो ग्रेसलाई, त्यो एनोइन्टिङलाई, त्यो बोलावटलाई चाहिँ परमेश्वरले राख्नु भएको छ विश्वव्यापी मण्डलीमा, एउटा स्थानीय मण्डलीमा त्यो ग्रेसको क्लासिफिकेसन, त्यो ग्रेसको ऱ्याङ्किङको कुराहरू चाहिँ परमेश्वरले गर्नुभएको छ। त्यसलाई परमेश्वरको वचनलाई तपाईँ र मैले चाहिँ सत्यतामा तपाईँ र मैले ल्याउनु पर्ने हुन्छ। यहाँनिर कुनै मान्छेलाई उचाल्ने, कुनै मान्छेलाई पछार्ने भन्ने कुराहरू हामीले बुझ्नु हुँदैन। यदि तपाईँले बुझ्नुभएको छ भने तपाईँको अन्डरस्ट्यान्डिङलाई तपाईँलाई क्लियर गर्नुहोस्, तपाईँको हृदयलाई शुद्ध गर्नुहोस्, होइन? म यो भन्न चाहन्छु, होइन? कहिलेकाहीँ अलिकति हृदय सफा छैन भने प्रेरितहरू चाहिँ होइन, प्रेरितहरू चाहिँ मात्रै दाउद हो, डेभिडिक आयाम हो होइन भनेर हामीले बुझ्छौँ। मैले त्यो भन्न खोजेको होइन यहाँनिर चाहिँ, होइन? यहाँ के अरे फल्ना मान्छे चाहिँ प्रेरितहरू मात्रै हो भनेर बुझ्छौँ। यदि तपाईँले त्यसो बुझ्नु भएको छ भने तपाईँको हृदयलाई शुद्ध गर्नुहोस्, होइन? यदि मैले त्यसरी बुझेँ भने मैले मेरो हृदयलाई शुद्ध गर्नुपर्छ, होइन? त्यो बिब्लिकल बुझाइ होइन। प्रेरित पहिलो भनेर मैले भनेको होइन, कुनै प्रेरितले भनेको होइन। पावलले परमेश्वरको वचनमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक बनेको हो। त्यसको मतलब त्यो परमेश्वरको इच्छा हो। त्यसको मतलब परमेश्वरले जब एपोस्टलिक प्रेरित अनुग्रहलाई, अभिषेकलाई मण्डलीमा दिँदाखेरि पहिलो फर्स्ट प्रोटोनको रूपमा परमेश्वरले दिनुभयो, दोस्रो अगमवक्तालाई दिनुभयो, तेस्रो शिक्षकलाई दिनुभयो। त्यो परमेश्वरको डिजाइन हो, कुनै पास्टरको, कुनै अगुवाको इच्छा होइन, कुनै प्रेरितको इच्छा होइन, अगमवक्ताको इच्छा होइन। पावललाई चाहिँ ऊ आफै प्रेरित भएकोले गर्दा प्रेरित पहिलो लेखेको पनि होइन, लेख्नु पनि हुँदैन त्यसरी वास्तवमा, होइन? परमेश्वरको डिजाइनै त्यो होइन, परमेश्वरको योजना नै त्यो। त्यसको मतलब प्रेरितहरूलाई विश्वव्यापी मण्डलीमा एज अ अनुग्रह, एनोइन्टिङको रूपमा चाहिँ फङ्सनल हेडसिपको रूपमा परमेश्वरले के गर्नुभएको छ, प्रेरितहरूलाई परमेश्वरले जिम्मा दिनुभएको छ नेतृत्व गर्नका लागि, नेतृत्व गर्नका लागि। हेर्नुहोस्, त्यही भएर येशूले 12 जना पास्टर होइन, प्रोफेट होइन, टिचर इभान्जलिस्ट होइन, पहिला चाहिँ प्रेरित छान्नुभयो। हेर्नुहोस्, यो मैले भनिराख्नु पर्दैन। येशू आफैले के गर्नुभयो, मण्डलीलाई अगाडि बढाउँदा, परमेश्वरको राज्यलाई अगाडि बढाउँदाखेरि उहाँले प्रेरित भनेर नाम दिनुभयो। पुरानो करारमा अगमवक्ताहरू थिए, अगमवक्ता भन्नु भएन, राजा भन्नु भएन, उहाँले पास्टर भन्नु भएन, अगमवक्ता भन्नु भएन, शिक्षक भन्नु भएन, सुसमाचार प्रचारक भन्नु भएन, प्रेरित भनेर चाहिँ नाम दिनुभयो होइन 12 जनालाई। अनि त्यहाँदेखि हामीले देख्दछौँ नयाँ करारमा अरू पनि प्रेरितहरू त्यहाँनिर छन्। पावलले पछि के भन्छ भन्दाखेरि पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर भन्छ होइन। प्रेरितलाई उचाल्नका लागि होइन, परमेश्वरको डिजाइन अनुसार मण्डलीमा परमेश्वरले अनुग्रह दिँदाखेरि, मण्डलीलाई निर्माण गर्नका लागि अनुग्रह दिँदाखेरि प्रेरितलाई पहिलो फर्स्ट प्रोटोन भनेर भन्नुभयो। त्यसको मतलब फर्स्टले के गर्छ? नेतृत्व गर्छ, भिजन देख्ने कामहरू गर्छ। परमेश्वरले मण्डलीमा काम गर्नु पर्यो भने पहिला प्रेरितहरूलाई, दोस्रो रूपमा अगमवक्ता, तेस्रो शिक्षक अनि अरू वरदानलाई परमेश्वरले त्यसरी प्रयोग गर्नुहुन्छ। त्यो परमेश्वरले आफ्नो अङ्गलाई जसरी चलाउनु पर्ने त्यसरी चलाउनुहुन्छ परमेश्वरले। त्यो तपाईँ र मैले चाहना गरेर हुँदैन होइन। म प्रेरित हुनु पर्यो, म अगमवक्ता हुनु पर्यो, म पास्टर हुनु पर्यो भनेर हुँदैन। परमेश्वरले नै त्यहाँनिर अर्डर राख्नु भएको छ। जब जब परमेश्वरलाई पृथ्वीमा मण्डलीमा काम गर्नुहुन्छ, पहिला प्रेरितलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ पहिलो रूपमा जग बसाल्नलाई, फाउन्डेसन बसाउनलाई, सुरुवात गर्नका लागि। दोस्रो रूपमा अगमवक्तालाई पनि जग बसाउँछ प्रेरित सँगसँगै, दोस्रो रूपमा काम हुन्छ। तेस्रो शिक्षक, किनभने शिक्षकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। उनीहरूले के गर्छन् भन्दाखेरि रेभोल्युसनहरूलाई सिकाउने होइन, इम्पार्ट गर्ने कामहरू गर्छन्। अनि पास्टर, टिचर, इभान्जलिस्टहरू होइन, अरू वरदानहरू परमेश्वरले राख्नु भएको छ। त्यसकारण डेभिडिक डाइमेन्सन आयाम भनेर भन्दै गर्दाखेरि नेतृत्व गर्ने भएको कारणले गर्दाखेरि चाहिँ प्रेरित अनुग्रहलाई परमेश्वरले फर्स्टनेसमा राख्नु भएको छ। एपोस्टलिक ग्रेस हो त्यो चाहिँ, अनुग्रह हो त्यो। सबै प्रेरित हुँदैनन्, तर हरेक मानिस मण्डली चाहिँ एपोस्टलिक प्रेरितीय हुन्छ, हुनु पनि पर्छ त्यो। हरेक व्यक्ति अगमवक्ता हुँदैनन्, तर हरेक मानिसहरू चाहिँ प्रोफेटिक अगमबाणीय हुनुपर्छ, परमेश्वरको इच्छा बुझ्ने हुनुपर्छ। हेर्नुहोस्, हरेक व्यक्ति पास्टर हुँदैनन्, तर पास्टरल चर्च हुनुपर्छ। हरेक व्यक्ति टिचर हुँदैनन्, तर टिचिङको डाइमेन्सन चाहिँ हरेककोमा आउनुपर्ने हुन्छ। हरेक व्यक्ति सुसमाचार प्रचारक हुँदैनन्, तर सुसमाचार प्रचारकको आयाम चाहिँ उनीहरूमा जब इम्पार्ट हुन्छ, त्यो ग्रेसले उनीहरूको जीवनमा वृद्धि गर्छ, कामहरू गर्छ होइन। त्यसको मतलब मण्डली एपोस्टलिक हुनका लागि त्यहाँनिर एपोस्टल्स र एपोस्टलिक ग्रेस अनुग्रह त्यहाँनिर चाहिन्छ। अनि परमेश्वरले एपोस्टलिक ग्रेसलाई प्रथम, पहिलो, फर्स्ट भनेर परमेश्वरले भन्ने नेतृत्व गर्नका लागि परमेश्वरले जिम्मेवारी दिनुभएको छ। अनि हामीले यहाँनिर के हेर्छौँ भन्दाखेरि फङ्सनल हेडसिपको रूपमा प्रेरितले के गर्छन् मण्डलीमा चाहिँ, अनि परमेश्वरले उनीहरूलाई प्रेरितीय ग्रेसलाई परमेश्वरले फङ्सनल हेडसिपको रूपमा चाहिँ होइन पृथ्वीमा परमेश्वरले राख्नु भएको छ। उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूसँग चाहिँ चर्चलाई होइन निर्माण गर्ने गभर्मेन्टल एनोइन्टिङ उनीहरूसँग हुन्छ, चर्चलाई पेनेट्रेसन गर्ने होइन, चर्चलाई ब्रेकथ्रु गर्ने, अनि डिजाइन अथवा नमुना नक्साहरूको क्ल्यारिटीमा ल्याउने, रेभोल्युसनमा ल्याउने, अर्डरमा ल्याउने होइन, अनि पावरमा, अनि विभिन्न होइन जति पनि चर्चलाई ब्रेकथ्रु गर्नुपर्ने छ, मुभ गर्नुपर्छ, त्यो ग्रेस चाहिँ एपोस्टलिक ग्रेससँग भएको कारणले गर्दाखेरि परमेश्वरले फङ्सनल हेडसिपको रूपमा चाहिँ राख्नु भएको छ होइन। यहाँनिर तपाईँ र मैले हामीले हेऱ्यौँ भने जस्तै उदाहरणको लागि दोस्रो सामुएल 21:15-17 हामीले हेर्दाखेरि त्यहाँनिर के भनेको छ भन्दाखेरि त्यहाँनिर चाहिँ दाऊद चाहिँ होइन तिनले फिलिस्तीनीहरूलाई हिर्काएर मारे, दाऊदले मानिसहरूलाई इजरायलको प्रकाश निभ्नेछ भन्ने डरले दाऊदलाई तिनीहरूबाट अबदेखि कहिले लडाइँमा जाने छैनन् भनी शपथ खायो भनेको छ। हेर्नुहोस्, एउटा समय आयो एउटा फिलिस्तीनीले दाऊदलाई झन्डै लडाइँमा मार्न लागेको थियो, त्यहाँ अबिशै आएर त्यो फिलिस्तीनीलाई मारिदियो। अनि इजरायलका मानिसहरूले दाऊदलाई के गरे भन्दाखेरि तपाईँ होइन नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ होइन, तपाईँ हाम्रो शिर हेड हुनुहुन्छ होइन, तपाईँ हाम्रो फङ्सनल हेड हुनुहुन्छ होइन। अनि त्यहाँदेखि के भन्दाखेरि दाऊद मर्नु भनेको चाहिँ लाइट इजरायलबाट निभ्नु, प्रकाश चाहिँ त्यहाँनिर के हुनु, रेभोल्युसन चाहिँ होइन त्यो चाहिँ निभ्नु हो भनेर चाहिँ दाऊदका मानिसहरूले के गर्छन् भन्दाखेरि तपाईँ लडाइँमा नजानुहोस्, लडाइँ हामी गर्छौँ भनेर चाहिँ प्रकाशलाई, लाइटलाई उनीहरूलाई जोगाएर राखे। दाऊद त्यो बेलामा त्यतिखेर फिलिस्तीनीहरू मारिएको भए त्यहाँनिर दाऊदभन्दा शक्तिशाली मानिसहरू इजरायलमा थिए, तर दाऊद चाहिँ प्रकाशको रूपमा उनीहरूलाई बाटो देखाउनका लागि, नेतृत्व गर्नका लागि परमेश्वरले उनीहरूलाई राख्नुभएको थियो। हेर्नुहोस्, फङ्सनल हेडसिपको रूपमा दाऊदलाई परमेश्वरले राख्नुभएको थियो, नेतृत्वको रूपमा होइन। त्यही भएर एपोस्टलिक ग्रेस चाहिँ फर्स्ट प्रोटोन अनुग्रह भएको कारणले गर्दाखेरि, पहिलो परमेश्वरले पहिलो प्रेरित भनेको कारणले गर्दाखेरि मण्डलीमा त्यही भएर प्रेरित अनुग्रह चाहिँ एज अ डेभिडिक आयामको रूपमा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस्, जसले नेतृत्व गर्दछ त्यो अनुग्रहले चाहिँ, अनि त्यो अनुग्रहलाई तपाईँ र मैले, प्रेरित अनुग्रहलाई तपाईँ र मैले मण्डलीमा जब तपाईँ र मैले क्रियाशील हुन दिन्छौँ, काम हुन दिन्छौँ, त्यो चाहिँ एज अ लाइटको रूपमा, प्रकाशको रूपमा, बाटो देखाउनेको रूपमा, होइन, नेतृत्व गर्नेको रूपमा चाहिँ प्रेरित अनुग्रहले चाहिँ के गर्छ भन्दाखेरि मण्डलीमा काम गर्छ। हेर्नुहोस्, मैले जस्तै हाम्रो इमानुएल फेलोसिप चर्चमा मैले हाम्रो पास्टरज्यूहरूसँग मैले कुरा गर्दै थिएँ, होइन। त्यहाँनिर जब हाम्रो प्रेरित ध्रुव शिष्यज्यूले त्यहाँनिर चाहिँ प्रेरितको रूपमा हाम्रो पास्टर दिल्लीलाई अर्डाइन गर्नुभयो, नियुक्ति गर्नुभयो। अनि त्यस पछाडिबाट उहाँलाई मण्डलीमा बोलाउँदाखेरि प्रेरित दिल्ली भनेर बोलाउन सुरु गर्नुभएछ धेरैले। अनि मैले सोधेँ, पास्टर युसुफले चाहिँ के भन्नुहुन्छ, उहाँ सिनियर पास्टर हो, तपाईँलाई भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि मलाई बोलाउँदाखेरि अहिले एउटा, होइन, प्रेरित दिल्ली भनेर अहिले बोलाउन सुरु गर्नुभएको छ, उहाँले रिकग्निसन गर्नुभयो भनेर भन्नुभयो। त्यो डेभिडिक हार्ट हो त्यो। परमेश्वरले जसलाई जुन कुरामा नियुक्त गर्नुभएको छ, अनि परमेश्वरले नियुक्त गर्नुभएको मान्छेहरूको रिकग्निसन त कोही मान्छेबाटै हुन्छ नि त। परमेश्वर आएर चाहिँ, होइन, छट्ट पवित्र आत्मा आउनु भएर, येशू आएर अथवा स्वर्गदूत आएर फल्ना चाहिँ प्रेरितै भनेर एउटा व्यक्तिको कानमा भन्दैन। परमेश्वरले कसरी भन्नुहुन्छ? कोही मानिसहरूद्वारा। एन्टियोकको मण्डलीमा पवित्र आत्माले के गर्नुभयो? पावल र बर्नबासलाई चाहिँ परमेश्वरले बोलाउनु भयो, प्रेरित अनुग्रहको लागि बोलाउनु भयो, होइन। अनि मण्डलीले रिकग्नाइज गरे, हात राखेर त्यहाँनिर पठायो भनेर त्यहाँनिर भनेको छ। हेर्नुहोस्, कोही मानिसलाई परमेश्वरले बताउनुहुन्छ, उनीहरूले अर्डाइन गर्छन्, उनीहरूले त्यो कुरालाई, होइन, त्यो कुरालाई उनीहरूलाई चाहिँ रिकग्निसन गर्ने कामहरू गर्छन्। अनि त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। डेभिडिक आयाम, दाऊदको आयामलाई मण्डलीमा काम गर्न दिनका लागि, होइन, डेभिडिक आयामलाई तपाईँ र मैले फर्स्टनेसमा, प्रथम रूपमा चाहिँ त्यसलाई नेतृत्व गर्न, हेडसिपको रूपमा चाहिँ हामीले चाहिँ फङ्सनलाई हेडसिपको रूपमा राख्नको लागि स्वीकार गर्नुपर्छ त्यसलाई। मैले जब यो कुरा मैले सुने, पास्टर युसुफले पास्टर दिल्लीलाई त्यो दिनदेखि यता तपाईँ प्रेरित हुनुहुन्छ, प्रेरित दिल्ली भनेर बोलाउनु भयो। उहाँ मण्डलीको सिनियर एल्डर हो, होइन, एसोसिएट एल्डर हो हाम्रो दिल्ली, तर पनि उहाँ वरदानमा, बोलावटमा उहाँ चाहिँ प्रेरित रहेछ भनेर रिकग्नाइज गर्नुभयो। डेभिडिक आयाम भएको हृदय, डेभिडको हृदय भएको मान्छेले मात्रै के गर्छ भन्दाखेरि, होइन, परमेश्वरले जे कुरा जसलाई जे दिनुभएको छ त्यसलाई स्वीकार गर्छ। हेर्नुहोस्, डेभिडिक आयाम त्यहाँनिर, होइन। त्यसकारण जब तपाईँ र मैले एउटा मण्डलीमा परमेश्वरले, त्यही भएर त्यहाँ हामीले तपाईँ र मैले सुनिराखेका छौँ, होइन, हरेक एल्डर्सहरू चाहिँ, मण्डलीको एल्डर्सहरू प्रेरित ओभरसाइटमा चाहिँ उनीहरू के हुनुपर्छ, उनीहरू चाहिँ प्रेरितद्वारा नियुक्त हुनुपर्छ र प्रेरित ओभरसाइटमा बस्नुपर्छ भनेर हामीले, होइन, कङ्ग्रेस डब्लुबिएनमा हामीले सुनिराखेका थियौँ, होइन। यो कङ्ग्रेस डब्लुबिएनले बनाएको नियम होइन नि त, परमेश्वरको वचनबाट आएको नियम हो। किन भन्दाखेरि एज अ डेभिडिक आयाममा फर्स्टनेसमा प्रेरित अनुग्रहलाई परमेश्वरले मण्डलीमा राखिदिनु भएको छ नेतृत्व गर्नका लागि। जब त्यसलाई हरेक जब एल्डर, जोसुकै एल्डर होस्, परमेश्वरको वचनभन्दा माथि कोही पनि पास्टर्स एल्डर्सहरू नेतृत्व गर्ने मानिसहरू छैनन्। परमेश्वरको वचन अनुसार उनीहरूले के गर्नुपर्छ भन्दाखेरि हामीहरू सबैजनाले परमेश्वरको वचनमा हामीले चाहिँ गएर चाहिँ हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्ने हुन्छ। अनि परमेश्वरको वचनमा नयाँ करारको ढाँचा अनुसार हरेक पास्टर्स अथवा एल्डर्सहरू चाहिँ एपोस्टलिक ओभरसाइटमा हुनुपर्छ। किन? परमेश्वरले एपोस्टल्सलाई फर्स्टनेसमा त्यो ग्रेसलाई राख्नु भएको छ। हेर्नुहोस्, अनि परमेश्वरले हरेक मण्डलीमा परमेश्वरले वास्तवमा एपोस्टलिक ग्रेसलाई परमेश्वरले दिनु पनि हुन्छ। यहाँनिर जोन एखार्डले मुभिङ इन्टु the एपोस्टलिक भन्ने किताबमा उसले लेखेको छ दुई तरिकाले चाहिँ मण्डलीमा एपोस्टलिक अनुग्रहलाई, एपोस्टलिक एनोइन्टिङलाई हामीले क्रियाशील फ्लो गर्न सक्छौँ, बगाउन सक्छौँ भनेर चाहिँ उसले लेखेको छ। पहिलोमा उसले के लेखेको छ भन्दाखेरि हरेक स्थानीय मण्डलीको सिनियर पास्टर अथवा सिनियर एल्डर नै प्रेरित भयो भने सबैभन्दा राम्रो, त्यसो भनेको छ यहाँनिर उसले। यदि मण्डलीमा हरेक मण्डली प्रेरित ओभरसाइटमा हुनुपर्छ, हरेक मण्डलीमा डेभिडिक आयाम हुनका लागि, डेभिडिक आयाम बग्नका लागि एपोस्टोलिक ग्रेस चाहिँ फर्स्टनेसमा अथवा ओभरसाइटमा बगिराखेको हुनुपर्छ। अफकोर्स त्यो मण्डलीमा, हरेक मण्डलीमा अगुवाहरू, विश्वासीहरू दाऊदको जस्तो हृदय भएको हुनुपर्छ। हरेक वरदानका मान्छेहरू साउलको जस्तो हृदय भएका, जीवन भएका मान्छेहरूबाट हुँदैन। तर पक्का पनि कुनै न कुनै स्थानीय मण्डलीमा, हरेक स्थानीय मण्डलीमा दाऊद जस्तो मान्छेहरू पक्का पनि हुन्छन्। आज अलिकति म बढी दाऊदतिरै मैले फोकस गरेँ, साउलतिर त्यति मैले फोकस गरिनँ, होइन? तर त्यो दाऊद जस्तो मानिस हृदय भएका मान्छेलाई पनि उनीहरूको त्यो दाउदपनमा काम गर्नका लागि, सेवकाई गर्नका लागि उनीहरू विभिन्न बोलावटमा हुन्छन्। उनीहरूलाई प्रेरित अनुग्रह, एपोस्टोलिक फर्स्टनेस, पहिलो प्रेरित भनेको जस्तो प्रेरित ओभरसाइटमा, एज अ डेभिडिक डाइमेन्सनमा प्रेरित ओभरसाइटमा जब हुन्छन् अनि मात्र उनीहरूको दाउदको आयाम चाहिँ उनीहरूको चाहिँ क्रियाशील हुन्छ अथवा काम गर्छ। हेर्नुहोस्, हरेक दाउदको आयाम भएका मानिसहरूलाई, विश्वासीहरूलाई, अगुवाहरूलाई दाउदको आयाममा चल्नका लागि मण्डलीमा प्रेरित अनुग्रहसँग चाहिँ उनीहरू ओभरसाइटमा बसेको हुनुपर्छ। त्यो मण्डली बसेको हुनुपर्छ, त्यो व्यक्तिहरू बसेको हुनुपर्छ। प्रेरित अनुग्रह चाहिँ अघि दाउदलाई के अरे दाउदलाई भनेको छ, तपाईँ चाहिँ हाम्रो प्रकाश हो, तपाईँ चाहिँ हाम्रो ज्योति हो, होइन? तपाईँ चाहिँ हाम्रो नेतृत्व हो, प्रकाश हो, प्रकाश निप्छ भनेर भनेको जस्तो एपोस्टोलिक ग्रेस जब मण्डलीमा ओभरसाइटमा हुन्छ, डोमिनेन्समा हुन्छ, परमेश्वरले राखेको स्थानमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकको रूपमा मण्डलीमा त्यो क्रममा हुन्छ, अनि मात्रै दाउद जस्ता हृदय भएका मानिसहरू, विश्वासीहरू चाहिँ उनीहरू चाहिँ फुल्ली रूपमा चाहिँ मण्डलीमा क्रियाशील हुन्छन्। हेर्नुहोस्, त्यो तपाईँ र मैले कुनै मण्डलीका मान्छेहरूले, विश्वासीहरूले, अगुवाले उलट पुलट गरिदियो भने, होइन, त्यसलाई त्यो क्रमलाई चाहिँ भत्काइदियो भने, पहिलो प्रेरित नभएर चाहिँ अन्तिममा प्रेरित, अनि को चाहिँ माथि भन्दाखेरि चाहिँ अर्कैहरू माथि भइदियो भने त्यो ग्रेसले, डेभिडिक आयामले काम हुँदैन, त्यहाँ ब्लकेज हुन्छ। हेर्नुहोस्, अर्को शब्दमा भन्दाखेरि दाउदको जस्तो हृदय मात्रै भएर हुँदैन, त्यो चाहिँ क्रियाशील भएको हुँदैन। त्यहाँनिर चाहिँ ग्रेसको रूपमा, अनुग्रहको रूपमा, एनोइन्टिङको रूपमा चाहिँ हामीले लिँदाखेरि प्रेरितीय अनुग्रहलाई हामीले फर्स्टनेसमा, उनीहरूको ओभरसाइट चाहिँ, उनीहरूको नेतृत्व चाहिँ त्यो मण्डलीमा चाहिँ उनीहरूले चाहिँ स्वीकार गरेको हुनुपर्छ। हेर्नुहोस्, त्यसलाई फर्स्टनेसमा राखेको हुनुपर्छ। यदि डेभिडिक आयामलाई, यदि दाउद जस्तो हामीले चाहिँ मण्डलीमा काम गर्ने हो भने परमेश्वरको वचनले पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेको छ। यो वचन बोल्दा पढ्दाखेरि कतिलाई मन पर्दैन, यो मान्नै सक्दैन कति मान्छेहरूले, चर्चहरूले। हेर्नुहोस्, तर पनि परमेश्वरको वचनलाई घोषणा गर्नुपर्छ। तपाईँ र मैले मान्नु र नमान्नु भन्ने कुराहरू तपाईँ र मेरो कुरा हो, त्यही अनुसार परमेश्वरले न्याय गर्नुहुन्छ, परमेश्वरले काम गर्नुहुन्छ हाम्रो जीवनमा। यहाँनिर जोन एखारले के भन्छ भन्दाखेरि पहिलो कोरिन्थी 12:28 नै उसले व्याख्या गर्दाखेरि चाहिँ मण्डलीको senior elder, senior pastor, apostles छ भने त्यो, होइन, अनि त्यो पनि उसको हृदय दाउदको जस्तो छ भने, परमेश्वरको इच्छा अनुसार हिँड्ने प्रेरित छ भने मण्डलीको सिनियर पास्टर अथवा एल्डर एपोस्टल्स पनि हुनसक्छ, प्रोफेट पनि हुनसक्छ, पास्टरै हुनसक्छ, अथवा टिचर हुनसक्छ, इभान्जलिस्ट हुनसक्छ। यो पाँचवटा वरदान मध्येमा एउटा हुनैपर्छ मण्डलीको एल्डर हुनका लागि, सिनियर एल्डर हुनका लागि, एल्डर हुनका लागि। मण्डलीको सिनियर एल्डर अथवा सिनियर पास्टर चाहिँ प्रेरितै छ भने अनि दाउद जस्तो हृदय भएको छ भने उसको जीवनबाट चाहिँ सम्पूर्ण मण्डलीमा एपोस्टोलिक ग्रेस बगेको हुन्छ अनि त्यहाँनिर अरू दाउद जस्ता मानिसहरू एकदमै क्रियाशील भइराखेको हुन्छन् अनि त्यो मण्डली चाहिँ डेभिडिक आयाममा अगाडि बढ्छ। यहाँनिर उसले त्यही भनेको छ, होइन? एपोस्टोलिक आयाम चाहिँ, होइन, डेभिडिक आयाम चाहिँ स्ट्रङ रूपमा चाहिँ अगाडि बढ्छ भनेर चाहिँ यहाँ जोन एखार्डले भनेको छ। किताब मुभिङ इन्टु the apostle, तपाईँहरूले त्यहाँनिर थुप्रै त्यो किताबहरू मैले तपाईँलाई पिडिएफमा दिएको छु। दोस्रोमा उसले के भन्छ भन्दाखेरि मण्डलीको सिनियर पास्टर अथवा एल्डर एपोस्टल्स छैन, अरू नै वरदान छ भने अर्को नेक्स्ट भनेको चाहिँ त्यो मण्डलीले के गर्नुपर्छ भन्दाखेरि होइन, कोही एपोस्टल, प्रमाणित एपोस्टल्सहरूलाई प्रेरितका वरदान भएका मान्छेहरूको ओभरसाइटमा बस्नुपर्छ, अनि मात्र त्यहाँनिर फ्लो हुन्छ भनेर भनेको छ। हेर्नुहोस् होइन, त्यो चाहिँ कसरी भन्दाखेरि सम्बन्धद्वारा, आदरको सम्बन्धद्वारा। हेर्नुहोस्, परमेश्वरले के गर्नुभयो भन्दा इमानुएल चर्चलाई तपाईँले देख्नुभयो एज अ प्रेरितको रूपमा पास्टर डिलीलाई परमेश्वरले के गर्नुभयो, रिकग्नाइज गर्नुभयो। पास्टर युसुफ प्रोफेटको रूपमा रिकग्नाइज हुनुभएको छ, उहाँले स्वीकार गर्नुभयो। त्यो मण्डलीमा अब प्रेरित अनुग्रहले के गर्छ, त्यहाँनिर चाहिँ काम गर्छ, प्रोफेटिक अनुग्रहले पनि काम गर्छ। हेर्नुहोस्, हामीले अरू मानिसको अनुग्रहलाई, बोलावटलाई स्वीकार गर्दा हाम्रो पनि बोलावट र हाम्रो पनि सेवकाई चाहिँ परमेश्वरले क्रियाशील गर्नुहुन्छ। दाऊदको जस्तो हृदय भएका मान्छेले मात्रै स्वीकार गर्छन्। हेर्नुहोस्, अनि उसको पनि वरदान चल्छ, उसको पनि सेवकाई चल्छ। अरूको वरदानलाई हामीले स्वीकार गरेनौँ भने यहाँ हृदयमा दाऊदको आयाम छैन, अर्कै आयाम छ त्यहाँनिर चाहिँ। अनि के हुन्छ भन्दाखेरि त्यो व्यक्तिको वरदान र बोलावट पनि चलिराखेको हुँदैन। आफ्नो मात्रै स्वीकार्ने, अरूको स्वीकार गरेन भने के हुन्छ, अरूको मानेन भने त्यो मिलेन परमेश्वरको डिजाइनमा। त्यो चाहिँ हामीले हाम्रो पनि स्वीकार्नुपर्छ, अरूको पनि स्वीकार्नुपर्छ, अनि हाम्रो पनि वरदान चल्छ, त्यो व्यक्तिको वरदान पनि चल्छ, अनि डेभिडिक मानिसहरू चाहिँ पृथ्वीमा तयार हुन्छ। Apostolic grace as a Davidic आयाम, नेतृत्व गर्ने होइन आयाम। यहाँनिर जोन एखार्डले त्यही ठाउँमा के भन्छ भन्दाखेरि नोअल वुड्रफको कुरालाई लिएर चाहिँ कर्नेलियस कनेक्सन भनेर भनेको छ। कसरी मण्डलीमा प्रेरित, यदि सिनियर पास्टर, सिनियर एल्डर चाहिँ त्यहाँनिर चाहिँ एपोस्टल्सको रूपमा परमेश्वरको एपोस्टलिक ग्रेसमा छैन भने हामीले अरूबाट एपोस्टलिक हामीले चाहिँ के गर्नुपर्छ, ओभरसाइट लिनुपर्छ। त त्यो चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ कर्नेलियस कनेक्सन जस्तो उसले चाहिँ प्रार्थना गरे अनि उसले चाहिँ दानहरू दिए होइन, अनि उसले चाहिँ राम्रो सम्बन्ध बनाएको कारणले गर्दाखेरि चाहिँ कर्नेलियसको जीवनमा ढोका खोल्यो, स्वर्गदूतहरू आयो भनेर चाहिँ नोअल वुड्रफले चाहिँ यसरी सिकाउँछ भनेर चाहिँ जोन एखार्डले उसको किताबमा त्यतिखेर नै उद्धृत गरेको छ। हेर्नुहोस्, स्वीकार्नु पर्यो प्रेरितहरूलाई। यदि हेब्रोन कम्युनिटीमा दाउद जस्ता मानिसहरू छन् त्यहाँ पक्का पनि तपाईँहरू हुनुहुन्छ त्यहाँनिर, हामी छौँ त्यहाँनिर। हामी आफूलाई भन्नुपर्छ ममा दाउदपन छ, हुनुपर्छ, आउनुपर्छ भनेर जब तपाईँ अनि मात्रै परमेश्वरले मलाई प्रयोग गर्नुहुन्छ। ममा परमेश्वर जुन वरदानहरू दिनुभएको छ अनि त्यो दाउदपन क्रियाशील हुनका लागि एपोस्टलिक ग्रेसको ओभरसाइट, एपोस्टलिक ग्रेस चाहिँ मण्डलीमा बगेको हुनुपर्छ। सिनियर पास्टर, सिनियर एल्डर चाहिँ त्यहाँनिर एपोस्टलिक ग्रेसमा छैन भने, कुनै त्यहाँनिर छैनन् भने हामीले एपोस्टलिक ग्रेसमा हुने मान्छेसँग कर्नेलियस कनेक्सन जस्तो आदरको सम्बन्ध होइन, आदरको सम्बन्ध बनाउनु पर्छ। अनि त्यो ग्रेस बग्छ, अनि त्यो ग्रेसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई डेभिडिक आयाममा अगाडि बढाउँछ भनेर चाहिँ तपाईँ र मैले बुझ्नु पर्यो। हेर्नुहोस्, Apostolic grace as a Davidic आयाम, तपाईँको जीवनमा परमेश्वरले राखिदिनु भएको अनुग्रहलाई, वरदानलाई, बोलावटलाई क्रियाशील गर्नका लागि परमेश्वरले पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षकको रूपमा राखिदिनु भएको छ परमेश्वरले। डेभिडिक ग्रेस हेर्नुहोस्, परमेश्वरको यो डिजाइन, यो मैले भनेर हुने कुराहरू होइन। हेर्नुहोस्, मैले भनेर गलत कुराहरू सिकाउनु पनि हुँदैन। मैले तपाईँहरूको सामुन्ने गलत कुराहरू सिकाएँ भने, परमेश्वरको वचनमा नभएको कुराहरू सिकाउँदै गर्दाखेरि भोलि गएर मैले सबै कुराको लेखाहरू दिनुपर्ने हुन्छ। पावल आफैले भन्छ, पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक। Apostolic grace as a Davidic dimension. तपाईँ र मैले स्वीकार गऱ्यौँ, परमेश्वरको वचनलाई स्वीकार गऱ्यौँ, स्वीकार गरेनौँ र पनि परमेश्वरले काम चाहिँ गर्नुहुन्छ। परमेश्वरले आफूलाई बदल्नुहुन्न। तपाईँ र मैले स्वीकार नगर्दाखेरि परमेश्वर रोकिने होइन, हामी चाहिँ रोकिने हो स्वीकार नगर्दाखेरि। त्यसकारण डेभिडिक आयामलाई, दाउद जस्ता मानिसहरूलाई क्रियाशील गर्नका लागि मण्डलीमा पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक अनि अरू वरदानलाई पनि तपाईँ र मैले स्वीकार गर्दै जानुपर्छ। तर एपोस्टलिक ग्रेस र डेभिडिक आयामको रूपमा नेतृत्व गर्नका लागि प्रकाशको रूपमा परमेश्वरले मण्डलीमा दिनुभएको छ, होइन?
आज हामीसँग समय भएन कसरी डेभिडिक आयामलाई डेभिडका अरू टिमहरूले मानिसहरूले प्रोटेक्सन गरेका थिए, कसरी डेभिडिक आयाममा उनीहरू चाहिँ होइन फङ्सन भएको थिए, यो मसँग भन्ने आज समय भएन। सायद अर्को पटक हामी त्यो दोस्रो कुरालाई हामी हेर्नेछौँ। त्यसकारण हामीले बुझ्नु पर्यो, यहाँनिर बुझ्नु पर्यो। यहाँनिर हामीले अपोस्टलिक ग्रेसलाई भन्दै गर्दाखेरि ए यो मान्छेले त येशूको बारेमा एकपटक पनि बोलेन, होइन, येशूलाई उचालेन, प्रेरितलाई उचाल्यो, दाऊदलाई उचाल्यो भनेर लागिराखेको हुनसक्छ कतिजनालाई। हेर्नुहोस्, त्यो चाहिँ के हो भन्दाखेरि उसलाई कसरी बुझ्नु पर्यो भन्दाखेरि बाइबलको वचनमा अलिकति ऊ चाहिँ होइन गहिराइमा छैन रहेछ भनेर बुझ्नु पर्यो। हेर्नुहोस्, जो मान्छेहरू जुन अगुवाहरू बाइबलको वचनको गहिराइमा हुँदैन उनीहरूलाई भन्ने कुरा हो त्यो चाहिँ। परमेश्वरको वचनमा पावल आफैले पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो शिक्षक भनेर भने। पावलले हरेक पत्रमा येशू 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 भनेर अन्त गरेको छैन। पावलले प्रेरितको बारेमा कुरा गर्दाखेरि त्यो ख्रिस्ट येशूलाई उचालेको, अगमवक्ताको बारेमा कुरा गर्दा ख्रिस्ट येशूलाई नै उचालेको। त्यो सबै वरदानहरू ख्रिस्ट येशूको वरदान हो, होइन, त्यो व्यक्तिको वरदानहरू होइन। तपाईँ र मैले बाइबललाई सठिकसँगले गहिराइमा बुझ्नुपर्छ। बुझेका छैन हामी सबैले सबै बाइबल जानेका हुँदैनौँ कसैलाई पनि, तर हामीले गहिराइमा बुझ्दै जानुपर्छ। अगुवाहरूले पनि गहिराइमा बुझ्दै जानु। अगुवा हुने बित्तिकै सबै बुझेको हुँदैन। तपाईँ र मैले सबै कुरा बुझेको हुँदैनौँ, गहिराइमा हामी जानुपर्ने हुन्छ, सिक्दै जानुपर्ने हुन्छ, होइन? परमेश्वरको वचनले यहाँनिर डेभिडिक आयामको कुरा गर्दै गर्दाखेरि एपोस्टलिक ग्रेसलाई क्रियाशील बनाउनु पर्ने हुन्छ। मण्डलीमा ओभरसाइटहरूद्वारा हरेक दाऊदका आयाम भएका मानिसहरूलाई मलाई एपोस्टलिक ओभरसाइट चाहिन्छ, हाम्रो मण्डलीलाई चाहिन्छ प्रकाशको रूपमा, नेतृत्व फर्स्टनेसको रूपमा, अनि मात्र म भित्रको वरदानले काम गर्दो रहेछ, डेभिडिक आयामहरू फङ्सन हुँदो रहेछ भनेर हेब्रोन कम्युनिटीले अब त 10-15 वर्षमा बुझिसकेको हुनुपर्छ। अनि फेरि बुझेर बस्ने होइन, बुझेर त्यसलाई चाहिँ के गर्नु पर्यो, काममा लाउनु पर्यो। हिजो मैले यहाँनिर एल बेथेलमा भन्दै थिएँ, मैले प्रार्थना गर्दै गर्दाखेरि कानहरू देखिराखेको थिएँ। कान सुन्नु भनेको चाहिँ कस्तो भन्दाखेरि, एक्जाम्पलको लागि कस्तो हुन्छ भन्दाखेरि, कहिलेकाहीँ हाम्रो बाउ आमाले यो फल्ना छोराले छोरीले भनेकै सुन्दैन, कानै सुन्दैन भनेर भन्छ। त्यसको मतलब उसले कान नसुनेको होइन नि, ए फल्ना, ए छोरा, ए छोरी यसो गर भन्दाखेरि उसले सुनेको हुन्छ, तर सुनेर के गर्छ भन्दाखेरि उसले मान्दैन, उसले पत्याउँदैन, उसले गर्दैन। अनि हामी के भन्छ, यसले कानै सुन्दैन भनेर भन्छ, होइन? त्यसको मतलब सुन्नु भनेको चाहिँ मान्नु, पालन गर्नु, इम्प्लिमेन्ट गर्नु। त्यो चाहिँ हेब्रोन कम्युनिटीले नमुनाको मण्डली बन्छ भन्दाखेरि डेभिडिक आयाममा आउनुपर्छ। डेभिडिक आयाममा आउनको लागि एपोस्टलिक ग्रेसको ओभरसाइट आवश्यक पर्छ, बग्नुपर्छ। यो सुनेको 12-15 वर्ष भयो, तर त्यसलाई इम्प्लिमेन्ट गरेपछि मात्रै नमुनाको मण्डली हुन्छ। यदि तपाईँहरूसँग दाऊद जस्तो तपाईँको हृदय छ भने तपाईँको जीवनमा परमेश्वरको वरदान क्रियाशील हुनलाई एपोस्टलिक ओभरसाइट फ्लो भएको हुनुपर्छ। अनि त्यो चाहिँ मण्डलीमा होइन कसरी फ्लो हुन्छ भन्दाखेरि प्रेरितहरूसँगको सहकार्यले, आदरको सम्बन्धले, अथवा नेतृत्वमा कोही एपोस्टलिक होइन एल्डरसिपमा अझ सिनियर पास्टर, सिनियर एल्डर चाहिँ एपोस्टल्स भएको राम्रो, त्यो छैन भने पनि एपोस्टल्सहरूसँगको, अरू एपोस्टल्सहरूसँगको सहकार्यले, सम्बन्धले मात्रै त्यो ग्रेस बग्छ। हेर्नुहोस्, ग्रेस बग्छ। अनि त्यो ग्रेस बग्दै गर्दाखेरि अनि त्यो मण्डली डेभिडिक आयाममा आउँछ। डेभिडिक आयाम भएका मान्छेहरू क्रियाशील हुन्छ एपोस्टलिक ग्रेसको कारणले गर्दा। अरू पनि चाहिन्छ फेरि, तर एपोस्टलिक ग्रेस एज अ फर्स्टनेसमा, प्रथम रूपमा नेतृत्व गर्नको लागि हेडसिपको रूपमा त्यो चाहिन्छ, ओभरसाइटको रूपमा। अनि त्यहाँदेखि त्यो मण्डली नमुनाको मण्डली बन्दै जान्छ। आफसे आफ बन्दैन, परमेश्वरको अनुग्रह ग्रेसलाई काम गर्न दिँदा चाहिँ बन्ने हो। हामी आफैसँग मण्डलीलाई अगाडि बढाउने क्षमताहरू छैन। परमेश्वरको अनुग्रहले, पवित्र आत्माको सहायताले, परमेश्वरको वचनद्वारा मात्रै यो कुराहरू बन्दै जान्छ। डेभिडिक आयाम होइन, हेब्रोन भनेर भन्दै गर्दाखेरि, डेभिडिक आयाम भनेर भन्दै गर्दाखेरि एपोस्टलिक ओभरसाइट यहाँनिर जोडिन्छ, जोडिनुपर्छ। यो बिब्लिकल, यो चाहिँ हेर्नुहोस्, जब यो काम हुन्छ अनि मात्रै परमेश्वरले मण्डलीलाई नमुनाको मण्डली, नमुनाको मण्डली आफै हुँदैन, तपाईँहरूमा आफै आफ नमुनाको मण्डली हुँदैन। परमेश्वरको ग्रेसलाई काम गर्न दिनुपर्छ हाम्रो जीवनमा, आदरको सम्बन्धद्वारा, स्वीकारोक्तिद्वारा पालन गरेर। अनि परमेश्वरले हामीलाई पावलले भनेको जस्तो म जे छु परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि छु।
आज म जे छु परमेश्वरको अनुग्रहले गर्दाखेरि, मेरो आफ्नैले होइन, परमेश्वरको अनुग्रहले गर्दाखेरि भनेर चाहिँ पावलले भनेको छ। पावल आफूले त्यसो भनेको छ। अनि हामीलाई, तपाईँ र मलाई कति अनुग्रह चाहिन्छ। हरेक अनुग्रहहरू तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। म आजलाई यहीँ राख्न चाहन्छु। अलिकति महत्त्वपूर्ण कुराहरू रिएलाइनमेन्टको समयमा मण्डलीलाई, मानिसहरूलाई रिएलाइनमेन्टमा सिफ्टमा ल्याउँदै गर्दाखेरि अलिकति हामीले यी कुराहरू हामीले गर्नुपर्ने हुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरेर हामी अगाडि बढ्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई येशूको नाउँमा हामी धन्यवाद गर्दछौँ। प्रभु, तपाईँको वचन घोषणा भएको छ। तपाईँको वचन जस्तो छ त्यस्तै घोषणा आउनु पर्दछ। पवित्र आत्मा परमेश्वर, डेभिडिक हृदय भएका मानिसहरूलाई तपाईँ परमेश्वरले तपाईँको वचनलाई पालन गर्ने हृदयहरू दिनुभएको छ। तपाईँको वचन म स्वीकार गर्छु, तपाईँको वचनले भनेको म मान्छु भन्ने डेभिडिक हृदय भएका मानिसहरूलाई तपाईँ परमेश्वरले राइज अप गर्दै हुनुहुन्छ, उठाउँदै हुनुहुन्छ नमुनाको मण्डली बन्नका लागि, जसले तपाईँको खोजी गर्दछन्। पृथ्वीमा त्यस्ता खालका मान्छेहरू जब आउँदै जान्छन् अनि तपाईँले काम गर्नुहुन्छ, धुलोबाट उठाउनुहुन्छ, तपाईँ परमेश्वरले खडा गर्नुहुन्छ। प्रभु, तपाईँ परमेश्वरले यो बेलामा वचन नमान्ने मानिसहरूलाई पनि मौका दिनुहोस्। साउलका जस्ता हृदय भएका मान्छेलाई पनि मौका दिनुहोस् र डेभिडिक हुनका लागि सहायता गर्नुहोस्। तपाईँले कोही व्यक्तिलाई तपाईँ परमेश्वरले जजमेन्ट गर्न चाहनुहुन्न, पश्चाताप गरेको चाहनुहुन्छ, डेभिडिक आयाममा आएको चाहनुहुन्छ। हेब्रोनलाई त्यही गर्नुहोस्, हामी हरेकलाई त्यही गर्नुहोस् हे परमेश्वर पिता। यदि हामीमा साउलपन छ भने पनि, वचनलाई नमान्ने हाम्रो हृदयहरू छ भने पनि, पवित्र आत्मा परमेश्वर हामीमा तपाईँले पश्चातापी हृदयहरू दिनुहोस् एलाइनमेन्टको समयमा। पवित्र आत्मा परमेश्वर, तपाईँले जे भन्नुभएको छ, तपाईँको वचनमा जे छ त्यसलाई स्वीकार गर्ने हृदय, तपाईँले जे काम गर्नुहोस् त्यसलाई स्वीकार गर्ने हृदय तपाईँ परमेश्वरको पवित्र आत्माले दिनुहोस्। प्रभुजी, हामी प्रार्थना गरेर तपाईँको चरणमा आउँदछौँ। प्रभु, आजको वचनको लागि धन्यवाद। घोषणा भएको छ। पवित्र आत्मा परमेश्वर, तपाईँ आफैले काम गर्नुहोस्, तपाईँको नाउँको महिमा भएको होस्। हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभुजी। प्रभु, यो बेलामा सुन्ने कान दिनुहोस्, मान्ने कानहरू दिनुहोस्, हृदयहरूलाई तपाईँलाई खतना गर्नुहोस् हे परमेश्वर पिता। अनि तपाईँले हृदयहरू हेर्नुहुन्छ, जाँच्नुहुन्छ, चेक गर्नुहुन्छ। अनि दाऊद जस्ता हृदय भएकाहरूलाई तपाईँ परमेश्वरको वचनलाई पालन गर्छन् अनि उनीहरूलाई तपाईँ परमेश्वरलाई खडा गर्नुहुन्छ, बलियो बनाउनुहुन्छ। दुर्बल दाऊदको घराना हुनेछ, दाऊदको घराना ईश्वर जस्तै हुनेछ। प्रभु, यो स्ट्रेन्थमा दुर्बलहरूलाई दाऊदको घरानामा ल्याउनुहोस्, दाऊदको घरानालाई ईश्वर जस्तै त्यो पावर, त्यो स्ट्रेन्थमा हेब्रोन कम्युनिटीमा पनि ल्याउँदै जानुहोस् भनिकन प्रार्थना गर्दछौँ। प्रभु, तपाईँको काम, तपाईँको आत्माले, तपाईँको अनुग्रहले सबै कुराहरू गर्न सक्नुहुन्छ। हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद गर्दछौँ। त्यही भएर तपाईँले भन्नुभएको छ, नम्रहरूलाई म उचाल्छु, घमण्डीहरूलाई म आफै विरोध गर्छु भनिकन भन्नुभएको छ। प्रभु, हाम्रो हृदयलाई जाँच्नुहोस् र तपाईँको आत्माले नै कामहरू गर्नुहोस् र महिमा तपाईँलाई भएको होस्। धन्यवाद गर्दछौँ, महिमा चढाउँदछौँ नासरत येशू मसीहको नाउँमा। आमेन, आमेन।